नमस्कार, म विकास थपलिया। आज मैले स्टुडियोमा निम्त्याएको छु अमेरिकाको प्रसिद्ध ब्याङ्क जेपी मोर्गन चेजमा सिनियर सफ्टवेयर इन्जिनियरका रूपमा काम गर्ने एक युवा सरोज बस्नेत, जो केही वर्ष अगाडि नेपालमै IT company सञ्चालन गरेर निजी र सरकारी विभिन्न आइटीका कामहरू गर्दै आउनुभएको थियो। नेपालमा काम गर्दा र अमेरिकामा पुगेर IT एआईसँग सम्बन्धित रहेर काम गर्दाखेरिका फरकहरू के छन् र नेपालले उहाँका अनुभवबाट के सिक्न सक्छ, यी लगायतका विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु हजुर।
अमेरिकाबाट नेपाल आउनु भएको छ, तपाईँ नेपालमा पनि IT सेक्टरमा काम गर्नुभयो, अमेरिकाको जेपी मोर्गन चेज ब्याङ्कमा सिनियर सफ्टवेयर इन्जिनियरको रूपमा पनि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
सुरुवातमा म तपाईँको नेपालको IT सेक्टरमा तपाईँले काम गर्दाखेरि तपाईँको जर्नीबाट कुराकानीको सुरुवात गरौँ।
हस्, म चाहिँ नेपालको काठमाडौँ युनिभर्सिटीबाट चाहिँ कम्प्युटर साइन्समा चाहिँ अन्डरग्राड गरेँ। त्यसपछि मैले चाहिँ लगत एज अ इन्टर्नसिप नै मैले एउटा अमेरिकन बेस्ड कम्पनीमा चाहिँ जोइन गरेँ। आज 3 महिना इन्टर्नसिप गरिसकेपछि त्यहीँ म हायर भएँ र मैले 2 वर्ष चाहिँ अनवरत रूपमा काम गरेँ। र मलाई चाहिँ कस्तो भयो त्यहाँ भनेदेखि चाहिँ जो उहाँ अमेरिकन हाम्रो सिइओ हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई फोर्थ इयर हाम्रो पास आउट भएपछि हामीलाई उहाँले लिएर काममा चाहिँ उहाँले हायर गर्नुभयो। तर उहाँ चाहिँ हामीभन्दा जुनियर हुनुहुन्थ्यो, उहाँ कम्प्युटर साइन्स भर्खर पढ्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ मेरो मनमा चाहिँ के भयो भने, ओहो, उहाँ हामीभन्दा जुनियर मान्छे, उहाँले त हामी जस्तो मान्छे 20औँ 30औँजनालाई चाहिँ इम्प्लोइ बनाएर काम गरिरहनु भएको छ भने उहाँभन्दा त 1-2 वर्ष सिनियर मान्छे, पास आउट भइसकेको मान्छे, why not me भन्ने थट चाहिँ मलाई एकदम त्यसले सताइरह्यो। र 2 वर्ष म त्यहाँ काम गरिसकेपछि मैले त्यो जब त्यहाँ चाहिँ क्विट गरेँ, छोडेँ। र म काठमाडौँमा चाहिँ आफ्नै एउटा सानो IT कम्पनीबाट सुरु गर्ने चाहिँ निदो गरेर क्युबिट टेक्नोलोजी भन्ने कम्पनी सुरु गरेँ। म लगायत मेरा अरू 2जना साथीहरू पनि हुनुहुन्छ। अनि सुरुमा चाहिँ हामीले कम्पनी त सुरु गऱ्यौँ, तर हामीलाई डिरेक्सन चाहिँ हामी अननोन थियौँ।
त्यो स्ट्रगल जस्तो नेपालमा स्टार्टअप गर्नको लागि, IT company सञ्चालन गर्नको लागि एकदमै गाह्रो छ, मुस्किल छ भनिन्छ।
हजुर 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 हजुर।
तपाईँले त्यस्तो कुनै हर्डल्सहरू भोग्नु पर्यो?
धेरै धेरै हर्डल्सहरू, हामीले त हर्डल्स त कम्पनी रजिस्ट्रेसन त गरियो होइन, रजिस्ट्रेसनको चाहिँ गर्ने काम चाहिँ के भन्ने डे वानदेखि नै हामी स्ट्रगलमा पऱ्यौँ। गर्ने काम चाहिँ के नै भएन हामीसँग। अफसर गरौँ, हामीसँग इन्टरनेसनल रिलेसनहरू अफसर कम्पनीहरूसँग कुनैसँग सम्बन्ध छैन। अब सरकारी निकायमा काम गरौँ, हामी त्यस्तो सरकारी ब्याकग्राउन्डबाट आएको होइन, हाम्रो त्यस्तो सम्बन्ध नभएको कारणले गर्दाखेरि हामीलाई धेरै नै समस्या भयो। स्ट्रगल त हामीले सुरु सुरुमा धेरै स्ट्रगलहरू गर्नु पऱ्यो।
पहिलो काम याद छ?
पहिलो काम चाहिँ हामीले एकजना चिनजानकै मान्छेबाट चाहिँ हामीले चाहिँ यो उद्योग मन्त्रालय अन्तर्गत यो प्राइस एनालाइसिस गर्ने एउटा काम लिएका थियौँ। 2 लाख रुपियाँको प्राइस एनालाइसिस गर्ने काम लिएका थियौँ, जसमा चाहिँ हामी प्राइसहरू एनालाइसिस, जस्तै कोदोको आजको रेट काठमाडौँमा कति हुन्छ होइन, जुम्लामा कति हुन्छ गरेर मन्थली कम्पेरिटिभ चार्टहरू बनाउने त्यो खालको चाहिँ एउटा सिस्टम हामीले बनाएका थियौँ उद्योग मन्त्रालय अन्तर्गत, मात्र 2 लाख रुपियाँमा।
मात्र 2 लाख रुपियाँमा एउटा कम्पनी सेटअप गर्नु पर्यो होइन, कम्पनीको ट्याक्स, भ्याट, विभिन्न प्रोसेसिङका कुराहरू होइन, त्यहाँ आउने खर्चहरू छँदैछन्, स्यालेरीका कुराहरू छँदैछन्, साथीहरू हुन्छन्,
हजुर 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 हजुर
कम्पनी सञ्चालन कुराहरू छँदैछन्।
हजुर
त्यो एउटा काम पाउनु मुस्किल, काम पाए पनि थोरै पैसामा काम गर्नुपर्ने, त्यो पनि एउटा सङ्घर्ष हो नि होइन?
हजुर। त्यो धेरै सङ्घर्ष हुन्थ्यो। मैले त कतिसम्म गर्थेँ भने तपाईँको 2 लाख रुपियाँ छ, अफिसमा काम गर्ने आफ्नो साथीभाइ भनौँ न 4-5जना हुनुहुन्छ, उहाँहरूको पनि त हेर्नुपर्ने स्थिति हुन्छ। 2 लाख आउँछ 3-4 महिनापछि, त्यो पनि किनभने सफ्टवेयर डेभलपमेन्ट भनेको लाइफ साइकलै हुन्छ क्या। त्यसभित्र चाहिँ हामीले भन्छौँ सफ्टवेयर डेभलपमेन्ट गऱ्यो भन्छौँ, but there is whole life cycle. त्यहाँ डेटाबेसका कुरा, डेटाको मान्छे राख्नु पऱ्यो, फ्रन्ट एन्ड गर्ने देखिने कुरा फ्रन्ट एन्ड बनाउने मान्छे राख्नु पऱ्यो, ब्याक एन्ड एपिआई डेभलपमेन्ट गर्ने मान्छे राख्नु पऱ्यो। गर्दाखेरि खर्च चाहिँ हाम्रो राम्रै is the big एमाउन्टमा खर्च हुन्छ। त्यहाँमाथि अर्को मलाई समस्या के भयो भन्दाखेरि अब नेपालमा काठमाडौँमा त धेरै अफसोर कम्पनीहरू, अमेरिकन काम गर्ने, युरोपियन काम गर्ने कम्पनीहरू आउने, अब उनीहरूले तलब तपाईँको चाहिँ 1.5 लाख 2 लाख दिने अब डेभलपरहरूलाई। अब म नेपालको भर्खर 2 लाख रुपियाँको मन्त्रालयमा काम पाएको छ, अब मैले 2 लाख तलब कसरी दिने मलाई? तर मैले अब हाम्रो केही पासरहरू मेरो जुनियर भाइहरू हुनुहुन्थ्यो, they help me a lot. उनीहरूले पैसा मुखै नहेरिकन दाइ सुरु गरौँ भनेर उहाँहरूले ब्याकअप दिएर मलाई सुरु गरेँ। र मैले अनि म धेरैचोटि घर गएर आफ्नो ड्याडी मम्मीसँग यो पीडा सुनाएर पैसा धेरैचोटि लिएर आएको छु क्या।
मलाई 2 लाख दिनु, 1 लाख दिनु भनेर अब उहाँहरूले पनि अब घरको भने आलु बेचेर होइन, अब मास्टर हुनुहुन्छ मेरो प्यारेन्ट्स, अब मास्टरी त्यो चाहिँ 30-35 हजारको तलबको चाहिँ पैसाहरू मैले धेरैचोटि ल्याएर हालेको छु। अनि मेरो साथीहरूसँग मैले धेरै लिएको छु होइन। त्यसरी नै मेरो सुरुवात चाहिँ मैले त्यसरी नै गरेको, एकदम स्ट्रगलबाट नै सुरु गरेँ।
अब गभर्मेन्टमा काम गर्दाखेरि एउटा समस्या के छ भने त मानव 5 लाखको तपाईँले काम पाउनुहुन्छ होइन, अब अलिकति त उनीहरूलाई पनि चढाउनु पऱ्यो, अनि त्यो डकुमेन्टेसनहरू पुगेन भन्छन्, के भन्छन्, यस्ता समस्याहरू पनि भोग्नुभयो होला।
हजुर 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 पऱ्यो। हजुर हजुर। अब चढाउने हिसाबमा चाहिँ अब मैले डाइरेक्टली चाहिँ त्यसरी चढाइन भन्दा नि फरक पर्दैन, तर डकुमेन्टेसन पुगेन, यो पुगेन भन्ने त्यो पीडा चाहिँ मैले धेरै नै भोगेँ। तपाईँको चाहिँ कहिले चाहिँ सिबी भएन भन्नुहुन्छ होइन, किनभने त्यहाँ त सिबीहरू पनि बुझाउनु पर्छ, काम गर्ने क्यापासिटी भएको सिबीहरू बुझाउनु पर्ने हुन्छ। कहिले सिबी पुगेन भन्ने इस्यु हुन्छ, कहिले सिग्नेचर मिलेन भन्ने इस्यु हुन्छ। यो इस्युहरू चाहिँ धेरै नै आउँछ डकुमेन्टको हिसाबमा, विषयमा इस्यु चाहिँ मैले पनि धेरै नै भोगेँ यो उसमा चाहिँ। यो मैले नेपालमा काम गर्ने दौरानमा I faced a lot.
काम चाहिँ तपाईँको क्षमताको आधारमा भन्दा सोर्सको आधारमा पाइने हो।
मैले तपाईँलाई नढाँटिकन एकदम क्लियर भन्नु पर्दाखेरि गभर्मेन्ट एजेन्सीमा चाहिँ हो, प्राइभेटमा चाहिँ अब आफ्नो गर्नुपर्ने भएको हुनाले उहाँले क्वालिटी पनि हेर्नुहुन्छ होला, तर गभर्मेन्टमा चाहिँ हो। तपाईँको सोर्स छ, तपाईँको आफ्नो मान्छे छ, अत यहाँ त हामी त पार्टी भन्छौँ नि, त्यो मिल्छ, अलाइन हुन्छ भने चाहिँ हो, तपाईँले पाउनुहुन्छ। त्यस्तो त हामीले प्रत्यक्ष हाम्रै आँखाले देखाएको छ नि। अब कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न, तर त्यो मैले फेस गरेको मेरो नेपालको 4 वर्षको यहीँ बसेर कम्पनी चलाएको अनुभवमा चाहिँ हो।
तपाईँले गभर्मेन्ट एजेन्सी अथवा प्राइभेट सेक्टरमा पनि, र खासै गभर्मेन्टको कुराकानी गर्दाखेरि गभर्मेन्ट सेक्टरमा कति आइटीसँग सम्बन्धित कामहरू गर्नुभयो होला, एपहरू डेभलप गर्नुभयो होला, उहाँहरूले त्यो आइटीको महत्त्व, त्यो एपको महत्त्व कतिको बुझेको पाउनुभयो, अथवा होइन एउटा गरिदिउँ न त, बजेट छ गरिदिउँ त, सकाइदिउँ त, अलिकति त्यो कम्पनीलाई पनि हुन्छ, अलिकति हामीलाई पनि हुन्छ, अथवा काम गरेको जस्तो फर्चेट जस्तो पनि देखिन्छ भन्ने ढङ्गबाट मात्र लिए कि साँच्चै त्यो आइटीलाई, त्यो एपलाई, त्यो एपको इम्पोर्टेन्सलाई एकदमै सिरियसली लिएको पाउनुभयो?
हजुर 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 हजुर। यस्तो म यसलाई अलिकति इलेबोरेट गर्छु। कस्तो भयो भनेदेखि अब उहाँहरू हामीले भेट्न जाँदाखेरि भेट्ने भनेको अब सहसचिव, उपसचिव लेभल अधिकृतहरू हामी कुराकानी गर्थ्यौँ होइन। अब उहाँहरूको उमेर तपाईँको 45-50 वर्ष त्यो एराउन्डमा चाहिँ हुन्थ्यो क्या सबैजनाको। अब उहाँहरूलाई चाहिँ कस्तो हुन्थ्यो भने यो आइटीको इम्पोर्टेन्स चाहिँ अलिक थाहा नभएको हो कि, किन उहाँहरू त अब प्रशासनिक ब्याकग्राउन्डबाट आउनुभयो, प्रशासन सम्बन्धीको कुरा, कागज सागज मिलाउने कुरा होइन, कागजहरू मिलाउने कुरा, अनि त्यही प्रोसेसको कुरा चाहिँ उहाँहरूलाई थाहा भयो। तर उहाँहरूमा मैले देखेको चाहिँ आइटीको नलेज र यसको इम्पोर्टेन्सको चाहिँ नलेज चाहिँ ल्याकिङ छ है। अब गभर्मेन्टकै स्तरबाट सबैलाई अब कलेक्टिभ चाहिँ एउटा चाहिँ सेसन चलाउने हो कि, यो चाहिँ एकदमै गर्न जरुरत छ। फर इक्जाम्पल यही भएको भएर गोर्खापत्र अनलाइन, गोर्खापत्रमा त्यो बेला टिकाराम राई भन्ने सर हुनुहुन्थ्यो, उहाँसँग भेट भइरहेको हुन्थ्यो। उहाँले मलाई रिक्वेस्ट गरेर उहाँको चाहिँ गोर्खापत्रमा लिएर गएर मैले 3 दिन यो IT सम्बन्धी आइटीको इम्पोर्टेन्स किन यो चाहिन्छ हामीलाई भन्ने कुराहरू मैले 3 दिन सेसन चलाएको थिएँ क्या गोर्खापत्रमा। त्यस्तै गरी मैले देखेको त सम्पूर्ण मन्त्रालयलाई चाहिँ हामीले यो आइटीको चाहिँ नलेज, IT literacy चाहिँ यो चाहिँ चलाउनु एकदम जरुरत छ।
यस्तो भयो, तपाईँले कुनै मन्त्रालयको कुनै एप डेभलप गरिदिनु भयो र त्यो पछि उनीहरूले बनाउनुको लागि बनाए तर त्यो फङ्सनमा आएन।
हजुर त्यस्तो भएको छ, त्यस्तो भएको छ। त्यो मलाई मात्र होइन, म जस्तो काम गर्ने अधिकांश साथीभाइसँग कुरा गर्दाखेरि पनि उनीहरूको पनि एप बनाउने, त्यहाँपछि अब जस्तै फर इक्जाम्पल एउटा विभागमा हामीले एप बनायौँ, विभागको डिजी अथवा हाकिम उहाँ हुनु सरहरू जो हुनुहुन्छ नि, उहाँ सधैँभरि त्यसको चाहिँ प्रमुख त भइरहनुहुन्न, चेन्ज हुन्छ। त्यसपछि त्यो एपमा वास्तै नगर्ने, त्यो एप यसै वेस्टेज, पैसा वेस्टेज होइन। अनि त्यसको अब किनभने एप्लिकेसन भन्ने कुरा त हामीले रेगुलरली मेन्टेनेन्स गर्दै अपग्रेड गर्दै लगे पो बाँचिरहन्छ, चलिरहन्छ। हामीले एउटा एप्लिकेसन एकचोटि बनाएर छोडेर त्यसमा इन्भेस्ट नगर्ने त्यो फ्याल्ने हो भने त त्यो बनाउनु नबनाउनुको औचित्य केही रहँदैन नि, बनाउनु नबनाउनु त्यसको कुनै भ्यालु नै भएन नि। हामीले त्यसलाई जसरी हामीले हाम्रो ह्युमन बडीमा चाहिँ रेगुलर पानी हाल्छौँ, खानेकुरा खान्छौँ, अनि पो हामी हिँड्छौँ, सबै कुरा गर्छौँ, सेम एप पनि त्यही त हो नि। हामीले चाहिँ रेगुलर मेन्टेनेन्स गर्नु पऱ्यो, डेटाबेसहरूलाई चाहिँ अप्टिमाइजेसनहरू गर्नु पऱ्यो होइन। फ्रन्ट एन्ड चाहिँ अब नयाँ टेक्नोलोजी आएको, त्यसले फ्रन्ट एन्ड नयाँ हिसाबले चाहिँ फ्रन्ट एन्डहरू फेरि रिडिजाइन गर्नु पऱ्यो होइन। त्यही कारणले गर्दाखेरि मेन्टेनेन्समा चाहिँ उहाँले ध्यानै दिनुहुन्न, वान टाइम बनायो फिनिस।
जस्तो तपाईँले उद्योग मन्त्रालयमा कन्ज्युमर एप भनेर डेभलप गर्नुभयो होइन, त्यसको कन्सेप्ट के थियो र त्यो पछि त्यो एपको प्रयोग कसरी भयो अथवा भएन?
हजुर हजुर। हामीले उद्योग मन्त्रालयमा चाहिँ कन्ज्युमर एप भन्ने एउटा एप बनायौँ। अनि एप बनाइसकेपछि चाहिँ हाम्रो त्यसको मेन कन्सेप्ट चाहिँ के थियो भने जस्तै कन्ज्युमरहरू ठगी भयो भने धेरै गुनासोहरू आउने कि, जस्तै कन्ज्युमरले चाहिँ जस्तै अब 1 किलो चिनीको चाहिँ 100 रुपियाँ पर्छ भने ल 150 ठोक्यो, 150 रुपियाँ पैसा लियो। लुगामा त्यस्तै, जस्तै मेनली चाहिँ चाडपर्वमा क्या, दसैँ तिहारमा चाहिँ एकदमै ठगी हुने भन्ने चाहिँ धेरै गुनासोहरू पब्लिकबाट आउने भएपछि वाणिज्य विभागले चाहिँ ल हामीलाई चाहिँ यस्तो एप चाहियो जहाँनिर चाहिँ कस्टमरहरू होइन त्यो चाहिँ कन्ज्युमरहरू ठगिनुहुन्छ, उहाँहरूले इन्स्ट्यान्ट हामीलाई फोटो खिचेर अथवा भिडियो बनाएर हाम्रो प्लेटफर्म अपलोड गरिसकेपछि हामीले चाहिँ इन्स्ट्यान्ट कारवाही गर्नु पाउनु पऱ्यो भनेर उहाँले एउटा रिक्वायरमेन्टहरू ल्याउनु भयो। हामीले आर्किटेक्ट बनायौँ, डिजाइन गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अनि त्यहाँपछि हामीले एप बनाउने प्रक्रिया पनि अगाडि बढायौँ। हामीले एप पनि बनायौँ जसमा चाहिँ जहाँनिर सर्वसाधारण ठगिनुहुन्थ्यो उहाँहरूले इन्स्ट्यान्ट अथवा फोटो खिच्थ्यो अथवा त्यो देख्ने मान्छेले पनि फोटो खिच्ने, भिडियो खिच्ने अथवा केही कुराहरू मार्फत अपलोड गरेर सक्नुहुन्थ्यो। अपलोड गरिसकेपछि चाहिँ वाणिज्य विभागको एउटा सर्टेन ठाउँमा आइपुग्थ्यो र उहाँहरूले चाहिँ अब के एक्सन लिने त त्यो सर्टेन अब एक्सन लिनु पनि सर्टेन केसको सर्टेन उहाँहरूको प्रक्रिया हुन्थ्यो होला, उहाँहरूले लिनुहुन्थ्यो। त्यो हामीले एप तपाईँको चाहिँ सञ्चालन गऱ्यौँ, चले पनि 2 महिना, 1-2 महिना, 3 महिना, म्याक्सिमम् 3 मन्थ चले पनि। त्यसपछि त्यस उद्योग विभागको डिजी हुनुहुन्थ्यो, I forgot the name होइन, तर उहाँ चेन्ज हुनुभयो क्या। चेन्ज भइसकेपछि अब त्यो एपलाई हुने मेन्टेनेन्स कस्ट, त्यो एपमा लाग्ने अब एक वान टाइम एप्लिकेसन त बनाइयो नि, त्यसको अब डेटाबेस अब इमेजहरू अपलोड हुँदै गइसकेपछि डेटाबेस पनि त भरिला नि त, अब डिभाइसको कुराहरू होला नि, युआई पनि कता इरोर आउला, बिग्रिला, धेरै चलाएपछि त बिग्रिन्छ नि त, युआई पनि मेन्टेनेन्स गर्नु पर्ला, ब्याकएन्ड एपिआईहरू चाहिँ अपग्रेड गर्नु पर्ला, त्यसमा चाहिँ बजेटै एलोकेट भएन। अब यता तपाईँ, अब मैले भने यता कम्पनीमा युएसको अफसोर मार्केटको मान्छेहरूसँग कम्पिटिसन गर्नु पनि रिसोर्सहरू छन्, त्यो लेभलको स्यालेरी दिएर राख्न पनि रिसोर्सहरू छन्। अनि वान टाइम 4-5 लाख रुपियाँ लिएर बनाएको एप लाइफ टाइमभरि सर्भिस दिनु त कुनै पनि IT कम्पनीले सक्दैन, त्यो चान्स पनि हुँदैन। त्यही कारणले गर्दाखेरि त्यो एप पनि लगभग लाग्छ त्यो फेलै भयो कि, त्यो पनि वेस्ट अफ मनी हो नि होइन, सरकारको पैसा खेर गयो।
हो।
अनि हामीलाई पनि चित्त दुख्छ क्या, तपाईँको चाहिँ सरकारको पैसा यत्तिकै वेस्ट गइरहेछ, त्यही 5 लाख पनि त राम्रो ठाउँमा राम्रो एप बनाएर राम्रो गरी गर्न पाएको भए त अहिलेसम्म चलिरहन्थ्यो होला नि भने जस्तो चाहिँ मलाई फिल हुन्छ कि। जस्तै हामीले चाहिँ राष्ट्रिय निकुञ्जमा टिकटिङ सिस्टमहरू बनायौँ होइन, अहिलेसम्म अहिले पनि चलिरहेको छ। मेरै दुईजना भाइहरूले चाहिँ अहिले मेन्टेनेन्सहरू पनि गर्नुहुन्छ होइन, त्यो चलिरहेको छ होइन। त्यही भएर सफ्टवेयर एप डेभलपमेन्ट चाहिँ एउटा पाटो भयो, त्यसको मेजर ध्यान दिने कुरा चाहिँ मेन्टेनेन्स। नेपाल गभर्मेन्टले बनाएका हरेक एप्लिकेसनको चाहिँ मेन्टेनेन्स चाहिँ हामीले ध्यान दिनुपर्छ। तपाईँले हेर्नुभयो भने नागरिक एप भन्छौँ नि, नागरिक एप त फर्स्ट नेकपाको त्यो सरकार बनेको बेला बनाएको एप पनि हो त खास भन्यो भने। बिचमा त मेन्टेनेन्स नभएर ल्याप्सै कोल्याप्सै जस्तो देख भएको थियो नि, अहिले फेरि अलिअलि आउन थालेको छ त, बिचमा त हराएकै हो नि।
हो।
किन भन्दाखेरि त्यसको मेन्टेनेन्स नै भएन क्या। अब कस्टिङ नभएर भएन कि त्यसको मेन्टेनेन्स, अब कुनै के नभएर भएन, I don't know, but maintenance चाहिँ, मेन्टेनेन्सको पार्टमा चाहिँ एकदमै सफ्टवेयर मेन्टेनेन्सको पार्टमा चाहिँ एकदमै ध्यान दिनु जरुरत छ बनाइसकेको एपहरूको।
जस्तो तपाईँले उद्योग मन्त्रालयको एउटा एप, एउटा सेक्सनको, उद्योग मन्त्रालयको एउटा सेक्सनको एउटा एप बनाउनु भयो कन्ज्युमर होइन।
हजुर हजुर हजुर, सानो, हजुर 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 हजुर, धेरै, हजुर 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 हजुर
उद्योग मन्त्रालय भनेको त अब धेरैहरू उपशाखा शाखाहरू छन्, धेरै काम गर्छन्। एउटै मन्त्रालयमा पनि धेरैवटा एपहरू डेभलप गर्नुपर्ने जस्तो देखिन्छ।
हजुर हजुर
फेरि छुट्टा छुट्टै एप, हामी एज अ कन्ज्युमरको रूपमा एउटा कन्ज्युमर एप तपाईँले अपलोड डाउनलोड गर्नुहोला, अर्को अर्को गरेर एउटै मन्त्रालयको पनि कतिवटा एपहरू डाउनलोड गर्नुपर्ने स्थिति हुन्छ होला।
हजुर हजुर हजुर
अब गभर्मेन्टका त 24-25वटा मन्त्रालयहरू छन्, मन्त्रालय पछिका एपहरू पब्लिकले कतिवटा एपहरू तपाईँ डाउनलोड गरेर चाहिँ युज गर्ने, त्यसको कुनै सल्युसन हुँदैन?
हजुर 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 सोल्युसन हुन्छ नि। जस्तै वाणिज्य विभागको कन्ज्युमर गुनासो एप भन्ने हामीले एउटा बनायौँ। जस्तै त्यही उद्योग मन्त्रालयको मैले चाहिँ प्राइस एनालाइसिस गर्ने, अर्को धान मकै कोदो खाद्यान्न कम्पिटेटिभ चार्ट गर्ने एनालाइसिस गर्ने अर्को एप बनाएँ, त्यो छुट्टै बनाएँ होइन।
त्यो छुट्टै हो।
मैले यदि उहाँको रिक्वायरमेन्ट हुन्थ्यो भने म त्यो एउटै एपमा, सिङ्गल एपमा चाहिँ त्यो दुइटै कुरा गर्न सक्थेँ क्या।
उद्योग मन्त्रालयको एउटा एप बनाएर त्यो एप अन्तर्गतको एउटा किसानसँग सम्बन्धित, एउटा कन्ज्युमरसँग सम्बन्धित, एउटा उद्योग व्यापारीसँग सम्बन्धित बनाउन सकिन्थ्यो।
अँ हो, अँ मजासँग, अँ अँ ठ्याक्क ड्यासबोर्ड बनायो, ड्यासबोर्डमा कन्ज्युमर एप भनेर एउटा राख्यो, प्राइस एनालाइसिस चार्ट भनेर एउटा राख्यो, विभिन्न अप्सन राखेर हामी एउटै एपबाट बनाउन सकिन्थ्यो।
हो।
अनि यो सबै मन्त्रालयको चाहिँ एपहरू एग्रिगेट रूपमा चाहिँ नागरिक एपमा लगेर राख्न सकिन्छ। जस्तै जनताले नागरिक एप डाउनलोड गऱ्यो भने त्यहाँ उद्योग मन्त्रालय पनि अप्सन आयो, तपाईँको चाहिँ त्यहाँ गृह मन्त्रालय पनि अप्सन आयो, कृषि आयो, भनेपछि हामीले बलियो बनाउनु चाहिँ नागरिक एपलाई नै हो। त्यसलाई मेन्टेनेन्स कस्ट राखेर हुन्छ कि इन्भेस्टमेन्ट जस्तै डिजिटाइजेसन इन्भेस्टमेन्टहरू गरेर हुन्छ कि नागरिक एपलाई नै बलियो बनाउनुपर्छ हामीले, त्यसको कुनै विकल्प नै छैन।
कतै गभर्मेन्टले आइटीलाई युज गरेर, एआईलाई युज गरेर काम गर्नको लागि ट्रस्ट गर्न नसकेको हो।
हजुर
जस्तो अहिले पनि हाम्रो काम गर्ने शैली भनेको एउटा कागज लिएर गएर निवेदन लेखेर सिग्नेचर गरेर कोठा कोठा धाएर अनि त्यसपछि अप्रुभल गराएर लिने एउटा चलन शैली, एउटा परम्परा त्यो खालको छ होइन।
हजुर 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 हजुर।
हामीले त्यो आइटीलाई ट्रस्ट गर्न नसकेको हो, एआईलाई ट्रस्ट गर्न नसकेको हो, अथवा हामी त्यो ट्रस्ट गर्न सक्ने, ट्रस्ट गर्नुपर्ने हुँदैन, के लाग्छ तपाईँलाई?
त्यो ट्रस्ट गर्न नसकेको भन्दा पनि अलिकति भिजनको नि कमी हो कि जस्तो लाग्छ मलाई। ट्रस्ट त तपाईँको डेटाबेस डेटा सेन्टर चाहिँ नेपालमा हाम्रो जिआइडिसी भन्ने डेटा सेन्टर छ होइन, सरकारी डेटाहरू जिआइडिसीमै हुन्छ, डेटा सेन्टर छ नि हाम्रो जिआइडिसी डेटा जिआइडिसीमै हुन्छ भनेपछि ट्रस्ट इस्यु त कहीँ पनि छैन नि। एप्लिकेसन बनाउनु हो, डेटा जिआइडिसीमा हुन्छ, एक्सेस तिमीहरूले लिने हो भनेपछि त हामीले ट्रस्ट इस्यु नै के होइन कि हामीसँग इस्यु मात्र भिजनको हो क्या। हामीसँग एकदम भिजनको चाहिँ कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो प्रब्लमहरू फेस गरेको, ढोका ढोकामा जानुपर्ने होइन, प्रत्येक कोठामा चाहिँ पेपरहरू बोकेर हिँड्नुपर्ने। यो त कस्तो हो भनेदेखि एकदम ब्याकल्यास हो कि कोठा कोठामा पेपर बोकेर हिँड्ने भनेर हामीले काम गर्ने वर्कमा भन्यो भने पनि उनीहरू पनि हाँस्छन् जस्तो लाग्छ क्या मलाई। हामीले यो कुराहरू चाहिँ भन्यो भने उनीहरू चाहिँ ओहो हो र अहिले पनि यस्तो तिमीहरूको देशमा चाहिँ गभर्मेन्ट चाहिँ ढोका ढोका यसरी हिँड्नुपर्छ र भन्नु एकदम this is amazing भन्छ कि उनीहरूले, यो चाहिँ एकदम उनीहरूले चाहिँ अनौठो मान्छ क्या।
यही बिचमा गभर्मेन्टले सिडिओ कार्यालय अथवा यातायात व्यवस्था विभाग हुनसक्छ, मालपोत हुनसक्छ, जहाँ बढी सर्वसाधारणहरू, ग्राहकहरू तपाईँको सेवा लिन जानुहुन्छ, त्यहाँ IT friendly बनाउने र आइटीबाटै सर्भिस दिने भन्ने खालको पोलिसी ल्याउँदैछ, ल्याएको छ सरकारले।
हजुर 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 हजुर।
नयाँ सरकारले अलिक बढी त्यसमा अग्रेसिभली काम गरेको जस्तो देखिन्छ। तपाईँको सुझाव के छ?
अब मेरो करेन्टली मेरो सुझाव चाहिँ कस्तो छ भने सिस्टम मात्र डेभलप गर्नु भन्दैन, अब त्यसमा चाहिँ एआई चाहिँ युज गरौँ भन्छु कि। किनभने एआईले चाहिँ एआई युज गर्दाखेरि चाहिँ हामीलाई जस्तै डकुमेन्ट वर्कफ्लोमा, डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा होइन, तपाईँको जब अहिले जस्तै ओसिआर भनौँ, जस्तै कुनै पनि एउटा इमेज आयो, इमेज आयो भने अब तपाईँले त्यसलाई चाहिँ एडिट गर्न त गाह्रो पर्छ। एआई वर्कफ्लो अटोमेसन बनाऊ, सर्लक्क ओसिआर एउटा बनाऊ, त्यो इमेजलाई चाहिँ सर्लक्क तपाईँको चाहिँ एडिटेबल फर्ममा कन्भर्ट गरिदिन्छ, टक्क एडिट गर्यो, अब कम्प्युटरबाट चाहिँ आफ्नो चाहिँ विभाग विभाग अनुसारमा चाहिँ सेन्ड गर्यो, इन्डिभिजुअलले ठक्क तपाईँको जो आफ्नो कन्ज्युमर छ उसले आफ्नो टेबलमै चाहिँ आफ्नो चाहिँ अब लाइसेन्स फाल्नु भए लाइसेन्स पायो होइन, अब लाइसेन्सको चाहिँ ल तिम्रो सक्यो भनेर चाहिँ एउटा केही चिट अथवा डकुमेन्ट पायो भनेपछि एप्लिकेसन अब नयाँ बनाउने एप्लिकेसनमा चाहिँ एआई इन्टिग्रेटेड एकदमै जरुरत छ। अब एप्लिकेसन मात्र बनाएर हुँदैन, अब एआईलाई युज गरेर एप्लिकेसन बनाउनु पऱ्यो।
जस्तो यातायात व्यवस्था विभागमा मैले लाइसेन्स बनाउन जानुपर्नेछ, मैले घरदेखि लाइसेन्स बन्दासम्मको प्रोसेसिङ एआईको प्रयोग गरेर कसरी हुनसक्छ?
हजुर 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 हजुर। जस्तै तपाईँको चाहिँ अब तपाईँ लाइसेन्समा जानुभयो, लाइसेन्स बनाउने ठाउँमा तपाईँ अब जानुभयो कतै, अब एउटा अफिस जानुभयो, गइसकेपछि अहिले तपाईँ के गर्नुहुन्छ, एक नम्बरमा गएर रजिस्ट्रेसन गर्नुहुन्छ, दुई नम्बरमा गएर चाहिँ अर्को फर्म भर्नुहुन्छ, तिन नम्बरमा चाहिँ अरू मान्छे खोज्नुहुन्छ फर्म भर्नलाई। अहिले त्यही प्रक्रिया त्यही छ, सबै तपाईँको चाहिँ डिपेन्डेन्ट कोठा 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 कोठामा छ। त्यो चाहिँ माइनस हुनु पऱ्यो। तपाईँ रजिस्ट्रेसनमा जाने, रजिस्ट्रेसनमा गइसकेपछि काम गर्ने मान्छे एउटा बस्ने ठाउँ राम्रो व्यवस्था गर्नु टक्क बस्ने, रजिस्ट्रेसन गर्ने ठाउँदेखिको सबै कुरा डिजिटाइजेसन हुनु पऱ्यो क्या। टक्क तपाईँ जाने बित्तिकै तपाईँको डकुमेन्ट के तपाईँलाई के चाहिन्छ भने चाहिँ तपाईँको नागरिकता, फोटो तपाईँले दिने, र भित्र एउटा यस्तो सिस्टम, रोबोट सिस्टम हुनु पऱ्यो कि तपाईँको चाहिँ डकुमेन्ट अपलोड गर्ने, तपाईँको चाहिँ नागरिकता अपलोड गर्ने, अपलोड गर्ने बित्तिकै अटो फर्म फिल हुने, त्यो फर्ममा नि झन् अटो फर्म फिल हुने, ट्याक्क अटो फर्म फिल हुने, अनि तपाईँले चाहिँ कुन विभागमा पठाउनु तपाईँले सेन्ड गरिदिने, अनि त्यहाँपछि विभागै पछि आफ्नो गर्ने काम टक्क गर्दै गर्दै जाने, अन्तिममा कहाँ काम हुन्छ त्यहाँबाट त्यो डकुमेन्ट निक्लिने, अनि त्यहाँपछि सर्टन एउटा मान्छे आएर ल तपाईँको काम सक्यो भन्नु उद्देश्य तपाईँ सक्यो घर आउनु, त्यो खालको वातावरण चाहिँ हुनु पऱ्यो। अब तपाईँको त्यो फर्म पनि अपलोड गरिरहने, नाम लेखिरहने त्यो पनि हुनु भएन। ट्याक्क तपाईँको नागरिकता अपलोड गर्ने, तपाईँको चाहिँ अर्को के अपलोड गर्ने, अर्को कुनै एउटा परिचय पत्र अपलोड गरिसकेपछि तपाईँको अटो फर्म फिल हुने, सर र के के फिल भएपछि तपाईँ चाहिँ तपाईँको चाहिँ अटो जेनेरेट भएर सुइसी आफ्नो विभागमा गएर आफ्नो कामहरू गरेर सर्लक्क आउनु चाहिँ पऱ्यो कि।
जस्तो हामीले नेसनल आइडी, राष्ट्रिय परिचय पत्रदेखि लिएर नागरिकतासम्ममा फर्महरू हामीले भरिसकेका छौँ होइन, त्यो सायद डिजिटाइज पनि भइसकेको छ।
फोनमा छ भइसक्यो।
भनेको हामी अब कुनै सरकारी अफिसमा गएर त्यो फेरि त्यही कुराहरू, मेरो नागरिकता नम्बर यति, मेरो राष्ट्रिय परिचय पत्र नम्बर यति, मेरो नाम यति, मेरो बाजेको नाम यो, मेरो श्रीमतीको नाम यो, होइन, सबै फेरि भर्नुपर्छ के?
हजुर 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 हजुर।
यो आवश्यक छ?
त्यो आवश्यक छैन नि। त्यही त म त्यही भन्छु कि हाम्रो नागरिकता नम्बर भनेर त हाम्रो युनिक आइडी हो नि। युनिक आइडी त हाम्रो नागरिकता नम्बर त तपाईँको मेरो नागरिकता नम्बर त मिल्दैन नि, मिल्दैन नि होइन। हो, यस्तो खालको सेन्ट्रल डेटाबेस सिस्टम हुनु पऱ्यो कि तपाईँको युनिक आइडी हाल्ने बित्तिकै तपाईँको तिन पुस्तै आउनु पऱ्यो क्या, त्यो खालको डिजिटाइजेसन हुनु पऱ्यो कि। अब हामीले के गर्यौँ, राष्ट्रिय परिचय पत्र बनायौँ होइन। अब नागरिकतामा पनि युनिक आइडी छ, राष्ट्रिय परिचय पत्र पनि बनाएको छ। मलाई राष्ट्रिय परिचय पत्रको चाहिँ खासै म अब के हो युटिलाइज हो मैले चाहिँ बुझ्न सकेको छैन है, किनभने we already have citizenship, त्यहाँ युनिक आइडी अलरेडी छ। जस्तै कस्तो डेटाबेसमा कस्तो हुन्छ भनेदेखि युनिक आइडी एउटा भइसकेपछि तपाईँको युनिक आइडी नागरिक नम्बर छ भने तपाईँको त्यो डेटाबेसमा तपाईँको क्वेरी र तपाईँको युनिक आइडी हाल्ने बित्तिकै तपाईँको तिन पुस्तै आउँछ क्या। अनि त्यसको युनिक आइडीको एट्रिब्युट्समा तपाईँको नाम, थर, ठेगाना, बाजेको नाम, घर, जग्गा सबै एट्रिब्युट बनाएर हाल्न मिल्यो नि होइन। नागरिकता नम्बर भइसक्यो, finish. We don't need like त्यो राष्ट्रिय परिचय पत्रको त त्यो के गर्नु, काम के हो?
तर अहिले त जमाना यस्तो आइसक्यो कि तपाईँको अनुहार देखाइसकेपछि त सबै कुरा तपाईँको युनिक नम्बर समेत आउन सक्छ।
अनि युनिक नम्बर त तपाईँको चाहिँ बायोमेट्रिकले आउँछ, कसैले फेस मास्क प्रयोग गरेर त्यसको दुरुपयोग गर्यो भने नि फेरि गभर्मेन्ट एजेन्सीमा त्यो कुराहरूमा चाहिँ फेस मास्क चाहिँ इम्प्लिमेन्टेसन अहिले तत्कालै त्यो हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त जे अहिले त हरेक चिज आइसकेको छ, अनि तपाईँको फेस मास्क युज गरेर तपाईँको अनुहारमा तपाईँको कुराहरू भयो भने त समस्या हुन्छ नि त।
युनिक आइडी चाहिँ इम्पोर्टेन्ट भयो होइन।
युनिक आइडी चाहिँ इम्पोर्टेन्ट हो, तपाईँको unique ID is very important. किन युनिक आइडी तपाईँको त्यो हुने बित्तिकै के हुन्छ, अझ अमेरिकामा एसएसएन युज गर्छ, एसएसएन भन्ने बित्तिकै ट्याक्क हाल्ने बित्तिकै त्यो मान्छेको तिन पुस्तै आइहाल्यो। अब तपाईँको युनिक आइडी नागरिकता नम्बर छ नि, हाम्रो नागरिकता नम्बरलाई चाहिँ हामीले एकदम युनिक बनाउनुपर्छ र एकदम सेक्रेट राख्नुपर्छ सबैले। सक्यो, त्यति भएपछि केही कुरै सोच्नै पर्दैन। हाम्रो त के हुन्छ, नागरिकता यसो सरकारी कार्यालयतिर गयो भने नागरिकता चाङलाई राख्छौँ नि हामी, त्यो चाहिँ एकदम डेन्जरस हुन्छ बाहिरको हिसाबले चाहिँ। किनभने अलिकति अब त्यो अब बाहिरतिर त तपाईँको चाहिँ एसएसएनमा ब्याङ्किङ कुराहरू जोडिएको हुन्छ, हरेक अब बुढाबुढीको चाहिँ पेन्सनहरू हरेक कुरा एसएसएनमै जोडिएको हुन्छ नि त। हो, एसएसएन पायो भने चाहिँ बाहिरतिर एकदम दुरुपयोग, फ्रड, स्क्याम, त्यो एसएसएनबाट ब्याङ्क एकाउन्टहरू खोलिदिने हरेक कुराहरू गर्छ। अब हाम्रो चाहिँ हामीलाई त नागरिकता नम्बर त चाहिन्छ, ब्याङ्क एकाउन्ट खोल्न चाहिन्छ त, तर हामी चाहिँ के हो, हाम्रो नागरिकता त इजिली एभाइलेबल छ नि जहाँ पनि, नागरिकता नम्बरको त कुनै भ्यालु भएन नि।
हामी त हरेक पटक कुनै गभर्मेन्ट अफिसमा अथवा प्राइभेट अफिसमै जान्छौँ भने पनि एउटा नागरिकताको फोटोकपी चाहिँ एउटा बोकेर जानै पर्छ।
हो, हजुर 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 हजुर, जानै पर्छ, जानै पर्छ। तर तपाईँको के हुन्छ भनेदेखि चाहिँ अनि नागरिकता नम्बरको फोटोकपी बोकेर जानै पऱ्यो, तर के हुन्छ भने चाहिँ नागरिकता नम्बर चाहिँ एकदम एकदम त्यसलाई चाहिँ एकदम सेक्रेट राख्नु पऱ्यो कि एकदम हामी चाहिँ हेलचेक्रा छ नि त, नागरिकताको नम्बरको मतलब छैन, नागरिकताको मतलब छैन होइन। अनि हामीले गर्नुपर्ने चाहिँ नागरिकता नम्बरलाई चाहिँ युनिक आइडी बनाएर त्यसरी चाहिँ डेटाबेसमा चाहिँ हामीले डेटाहरू राखेर त्यसरी युटिलाइजेसन गरेर जानुपर्ने हो। अब राष्ट्रिय परिचय पत्रको डेटाहरू कसरी राख्नु भएको छ त्यो चाहिँ मलाई अलिकति आइडिया भएन, अब किन बनाउनु भयो, किन राख्नुभयो। तर मैले देखेको चाहिँ नागरिकता number is the best way to store every one detail in the database.
जस्तो गभर्मेन्टले पनि अघि पनि हामीले कुराकानी गऱ्यौँ, IT friendly government service दिनको लागि एउटा संरचना बनाउन तयार गरिरहेको छ।
हजुर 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 हजुर
तपाईँ भन्दै हुनुहुन्छ एउटा एआई काउन्सिल, त्यो एआई काउन्सिल कस्तो हुनुपर्छ, त्यसले काम कसरी गर्नुपर्छ, त्यो काम गर्दाखेरि त्यसको इफेक्टिभनेस के हुनसक्छ?
हजुर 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 हजुर। यस्तो हुनुपर्छ सुरुमा चाहिँ, किनभने अब अहिले त तपाईँको चाहिँ एआई भन्ने कुरो हामीले जोक एउटा चाहिँ होइन, हाँसी मजाक गर्ने विषय रहेन। यसले चाहिँ वर्ल्डमा चाहिँ एकदमै हरेक वर्कफ्लोमा होस् चाहे हरेक क्रुसियल फ्याक्टरमा चाहिँ एआईले चाहिँ अब्बल आफूलाई प्रमाणित गरिसकेको स्थिति छ अहिले। त्यही भएर हामीले हाम्रो जस्तो सानो देशमा पनि, हाम्रो जस्तो देशमा पनि हामीले यसलाई खेलाइची गरेर तपाईँको चाहिँ सिरियसली नलिएर बस्ने स्थिति अब छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ अब हामीले चाहिँ एआई एउटा काउन्सिल बनाएर त्यसलाई चाहिँ प्राइम मिनिस्टर अफिस अन्डरमा राखेर त्यसलाई चाहिँ यो हाम्रो डिजिटल नेपाल फ्रेमवर्कसँग चाहिँ एकदम अलाइन गराएर हामीले काम सुरुवात गर्नुपर्ने चाहिँ फर्स्ट फेजमा त्यो कुराहरू गर्नुपर्ने छ। र त्यो गरिसकेपछि चाहिँ हामीले चाहिँ अर्को कुरा के गर्नुपर्ने छ भनेदेखि चाहिँ सम्पूर्ण मिनिस्ट्रीहरूको डेटा चाहिँ डिजिटाइजेसन गर्नुपर्ने छ, सेकेन्ड काम। किनभने एआई फङ्सनिङ हुने त डेटाले गरेर हो नि, त्यही भएर सबै मन्त्रालयको डेटा चाहिँ डिजिटाइजेसन हुनु जरुरत छ। अनि सबै मन्त्रालयको डेटाहरू डिजिटाइज भइसकेपछि एउटा share data technology, share data strategy बनाएर इन्टर विथिन the ministry त्यो डेटाहरू चाहिँ एक अर्का मन्त्रालयमा सेयर गर्ने एउटा चाहिँ स्ट्राटेजी बनाउनु पर्ने बनाएर अनि त्यसपछि चाहिँ अनि यो मन्त्रालयमा चाहिँ यस्तो खालको एप बनाउने, यो मन्त्रालयमा यस्तो खालको एआई युटिलाइज गरेर एप बनाउने भनेर अनि चाहिँ बनाउन थाल्नुपर्ने चाहिँ स्थिति छ। किनभने सबै मन्त्रालयको डेटा भइसकेपछि त एआईले पनि त अब चाहिँ काम गर्न त्यो डेटाहरू एनालाइसिस गरेर कामहरू चाहिँ इफेक्टिभली गर्छ नि त नि। त्यही भएर चाहिँ बेस लेभलमा चाहिँ सबै मन्त्रालयको डेटा डिजिटाइजेसन अनि एआई स्ट्राटेजी अन्डर चाहिँ एउटा प्राइम मिनिस्टरको चाहिँ अन्डरमा चाहिँ एआई एउटा काउन्सिल चाहिँ बनाउनु चाहिँ एकदमै जरुरत छ अहिलेको, एकदमै निडी थिङै त्यही छ फर्स्ट थिङ।
जस्तो गभर्मेन्टको सबैभन्दा धेरै काम हुने भनेको ठेक्कापट्टा अथवा बिडिङहरूमा एआईको प्रयोग कसरी गर्न सकिन्छ?
हजुर हजुर हजुर
बाहिर विदेशमा चाहिँ कसरी गरिन्छ? नेपालमा त्यो बिडिङहरू चाहिँ अलि ट्रान्सप्यारेन्ट भएन भनेर, ई बिडिङ हुँदाखेरि पनि ट्रान्सप्यारेन्ट भएन भनेर त्यो खालका चाहिँ कम्प्लेनहरू आइरहेको छ।
हजुर हजुर हजुर। यस्तो छ अब हो, एआईको युज हामीले गर्न सक्ने एकदम अप्टिमम युज गर्न सक्ने ठाउँ यो एउटा प्रोक्योरमेन्ट पनि हो कि। अब हामीले देख्छौँ नि, अब हाम्रो उस हामी एउटा वेबसाइट छ समथिङ मैले नाम चाहिँ बिर्सेँ, हामीले हाम्रो सबै डकुमेन्टहरू त्यहाँ अपलोड गरेर हामीले सब्मिट गरिदिन्छौँ हो। अनि के हुन्छ, डकुमेन्ट कुनै एउटा विभागमा पुग्छ र त्यो सबै प्रोक्योरमेन्टको डकुमेन्टहरू उहाँहरूले चाहिँ पाना पाना पल्टाएर सिभी पुगे पुगेन, फाइनेन्सियल यो चाहिँ डकुमेन्टहरू पुगे पुगेन, एक्सपिरियन्स लेटर चाहिँ यसको छ कि छैन भनेर हामीले चाहिँ पाना पाना पल्टाएर हामीले एकदमै एउटा मान्छेको चाहिँ जब नै एक दुईजना मान्छेको जब नै त्यो प्रोक्योरमेन्टमा भनेर त्यो डकुमेन्ट रिभ्यू गर्ने मात्र हुन्छ नि। अब चाहिँ यो पर्दैन जस्तो लाग्छ if you develop the good system. तपाईँको चाहिँ मजाले एआई तपाईँको चाहिँ डकुमेन्ट अपलोड गरिदियो, एआईबाट सबै डकुमेन्टहरू चाहिँ यो फ्रड डकुमेन्ट डिटेक्ट गरिदिने होइन, यो सिभीहरू चाहिँ पुगेन भन्ने कुरा त सबै अब एआईले रिड गरिदिन्छ डकुमेन्टहरू। अब व्यक्तिले रिभ्यू गर्नु जरुरी छैन, सबै कुराहरू त्यो अपलोड डकुमेन्टहरू त त्यो हाम्रो चाहिँ ऊ अनुसार छ कि छैन भन्ने कुरा त होइन, सबै कुरा त एआईले दिन्छ त। फ्रडको कुराहरू यो भएन, यो पुगेन, सिभी पुगेन अथवा फाइनेन्सियली यो चाहिँ ऊ भयो भन्ने कुराहरू त एक्सपिरियन्स पुगेन, यो कुरा सबै कुराहरू त जानकारी त अब एआईले नै दिन्छ त हामीले सिस्टम बनाएको खण्डमा। अब त प्रोक्योरमेन्ट भनेर रिभ्यू गर्नलाई दुईजना चारजना मान्छे त्यो यत्रो ठेलीहरू दुई चारवटा ठेली लिएर बसेर पल्टाउने त्यो चाहिँ पर्दैन अब।
जस्तो एआईको प्रयोग हामी हेल्थ सेक्टरमा पनि गर्न सक्छौँ, बाहिर कसरी गरिन्छ तपाईँले भन्नुहुन्छ होला।
हजुर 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 हजुर
यो कृषिको क्षेत्रमा पनि गर्न सक्छौँ, यस्ता धेरै क्षेत्रहरू छ होइन?
हजुर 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 हजुर। यस्तो एआईको प्रयोग हामीले एभ्री सेक्टर र एभ्री हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ सबै मिनिस्ट्री अन्तर्गत हामीले कामहरू गर्न सक्छौँ। अब म तपाईँलाई इक्जाम्पल दिन्छु दुई चारवटा। जस्तै अब हामी फर्स्टमा कृषि मन्त्रालय जाउँ, अब कृषि प्रधान देश भएको हुनाले कृषि मन्त्रालय अन्तर्गत जाउँ। जस्तै अब म विथ इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तै अब हामी त अब गाउँघरकै मान्छे होइन, अब जस्तै फर इक्जाम्पल हामी आलु रोप्छौँ। अब आलुमा लाग्ने रोग त विभिन्न हुन्छन्। अब किसानलाई अब एउटा डडुवा भन्ने रोग हुन्छ, त्यो पातहरू जम्मै डढ्ने। मान्छेहरू अब त्यो डडुवा रोगलाई एउटा किसानले के गर्छ, तपाईँको चाहिँ आलुको बोट ओखलेर अब कहाँ छ बजार, अब त्यो गाउँमा त हुन्न पसल, अनि बजारमा गएर डक्टरलाई देखाएर यो के रोग लाग्यो भनेर औषधि प्रिस्क्रिप्सन औषधिहरू ल्याएर अनि औषधि छर्किन्छ नि। अब एआईको प्रयोग कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ अहिले त मोबाइल त हातमा हुन्छ सबैको, किसानको हरेक मान्छेको हातमा त मोबाइल छ। ठ्याक्क एउटा एप एआईमा चाहिँ तपाईँको चाहिँ एपमा चाहिँ फोटो खिच्ने बित्तिकै त्यो रोग के हो होइन, त्यसको चाहिँ औषधि उपचार गर्ने विधि के हो, त्यसको होम घरमा कसरी त्यसलाई गर्न सकिन्छ, त्यसको चाहिँ डक्टरी अथवा चाहिँ त्यो कृषिको चाहिँ औषधि के हो होइन भनेर त्यसको चाहिँ सोल्युसन सहित के तपाईँको चाहिँ सोल्युसन तपाईँको चाहिँ हरेक चिज तपाईँको चाहिँ त्यही वान क्लिकमा चाहिँ आउँछ कि। त्यो एआई युज गरेर हामीले कृषिमा चाहिँ एआई त्यसरी पनि युज गर्न सकिन्छ। जस्तै तपाईँको चाहिँ मैले भने जस्तो हेल्थमा भन्नुहुन्छ भने तपाईँको चाहिँ अब हेल्थमा त अब एजुकेसनमा कुरा गर्नु, एजुकेसनमा भन्नुहुन्छ भने जस्तै रिमोट, हाम्रो रिमोट तपाईँको चाहिँ डोल्पा हुम्ला जुम्लामा त क्वालिटी एजुकेसन त पुगेको छैन, किताबै पुगेको छैन भनेपछि क्वालिटी एजुकेसन त अवश्य पुगेको छैन। AI is the best way होइन, त्यहाँ चाहिँ क्वालिटी एजुकेसन पुर्याउने कि। एआई ट्युटर टक्क एआईले पढाएको भिडियोहरू मजासँग त्यहाँ पुर्याउँ कि, रेकर्डिङ गरेर अथवा के गरेर त्यहाँ पुर्याउँ कि, एआई ट्युटर मजासँग पढाउन सकिन्छ कि, त्यो कुराहरू हुन्छ होइन। त्यसै अब तपाईँ अब हेल्थ सेक्टर कुरा गर्दाखेरि अब हेल्थमा चाहिँ अब युएसमा भए चाहिँ कस्तो हुन्छ भने हेल्थमा चाहिँ हेल्थ डेटा एनालाइटिक्सहरू सबै एआईले गरिदिन्छ क्या अहिले उनीहरूको। हामी त एनालाइटिक्स हेल्थ डेटा एनालाइटिक्स होइन, अहिले एनालाइसिस गर्ने कुराहरू, एनालाइटिकका कुराहरू अहिले सबै एआईतिर गएको छ कि। अहिले सबै एनालाइसिस भन्ने बित्तिकै एआईले गर्छ। तपाईँले सर्टेन सेट अफ डेटा दिने बित्तिकै उसले 50वटा तरिकाबाट उसले एनालाइसिस गरिदिन्छ कि, हुनु नि। त्यही भएर प्रत्येक फिल्डमा प्रत्येक ठाउँमा एआईको युटिलाइज चाहिँ गर्न सकिन्छ र गर्न पनि पर्छ। अब त्यो नगरिकन सुख पनि छैन, त्यो गर्नै पर्छ। अब
तपाईँले नेपाललाई हेर्दाखेरि चाहिँ नेपालमा एआईको प्रयोग प्र्याक्टिस कुन लेभलमा देख्नुहुन्छ?
अहिले चाहिँ रिसेन्टली भन्न पर्दाखेरि चाहिँ गभर्मेन्ट लेभलमा त हामी एकदम बेसमै छौँ। हामीले अब गभर्मेन्ट अफिस, गभर्मेन्ट चिजहरूमा त हामी बेसमै छौँ। एआईको प्रयोग अलिअलि भएको छ, जो अफसोर प्रोजेक्टहरू हामी युएसबाट युरोपबाट ल्याउँछौँ नि, जुन प्रोजेक्टहरू कामहरू गर्छौँ नि त्यसमा मात्रै हो, तर इम्प्लिमेन्टेसन चाहिँ हामीमा छैन, अहिलेसम्म युज भएको छैन। इम्प्लिमेन्टेसन फेजमा चाहिँ we are not there.
जस्तो कतिपय बेलामा अलि नेताहरूको भाषण आउँछ, आइटीमा काम गऱ्यो भने 2-4 लाख रुपियाँ कमाउनु त मुस्किलै छैन भने तपाईँलाई के लाग्छ, साँच्चै त्यस्तै हो?
अब यो कुरामा चाहिँ मेरो दुईवटा ओपिनियन छ। जस्तै त्यो कुरा हो पनि तर होइन पनि। अब नेताहरूले भन्नुहुन्छ आइटीमा चाहिँ काम गरेर 2-4 लाख कमाइन्छ, तर राज्यले देशले त्यो अनुसारको होइन अफसोर काम ल्याउने मान्छे, अफसोरको चाहिँ कम्पनी रजिस्ट्रेसन पोलिसीहरूमा चाहिँ अलिकति चाहिँ हेल्प गरिदिने होइन। तपाईँको चाहिँ अब बत्ती होइन, बत्ती भनौँ न, अब यो देशमा चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति चाहिँ इम्प्रुभ गरिदिने, गभर्मेन्ट लेभलबाटै ओहो our country secure for होइन software development, we are ready to offshore the project, हामी सेक्युरिटीको हिसाबले, हामी बत्तीको हिसाबले होइन, इन्टरनेटको हिसाबले we are strong भनेर एउटा देशले नै मेसेज दिने, त्यो कुराहरू चाहिँ छैन। अनि उहाँहरू भन्नुहुन्छ 2 लाख कमाउने, 4 लाख कमाउने भन्नुहुन्छ, तर आफूले गर्न पनि राज्यको तर्फबाट गर्नुपर्ने कुराहरू पनि गरेपछि चाहिँ कमाइन्छ, नकमाउने कमाइन्छ, तर देशले चाहिँ अब जस्तै म्यासेज चाहिँ दिन सक्नु पऱ्यो, म कहाँ तिमीहरूको डेटाको सेक्युरिटी म लिन्छु जिम्मा, बत्ती मेरोमा 24 आवर छ, इन्टरनेट कहिल्यै डाउन हुँदैन भनेर त्यो जिम्मा, त्यो कुरा चाहिँ सरकारले लिन सक्नु पऱ्यो। अनि मात्रै हामी चाहिँ 3 लाख 4 लाखको चाहिँ कल्पना गर्न सक्छौँ। That is possible. त्यही हो।
तपाईँ त्यस्तो कुन क्षण आयो कि अब नेपाल छाडेर म अमेरिका जानुपर्छ र अमेरिकामा काम गर्नुपर्छ, अथवा तपाईँलाई अफर पनि भयो, त्यस्तो कुन अफर थियो जसले तपाईँलाई नेपाल छाडेर अमेरिका पुर्यायो?
होइन, मेरो कुरा गर्नुहुन्छ भने मैले 4 वर्ष यहीँ आफै दुःख सुख गरेर कम्पनी इस्टाब्लिस गरेँ। अब अनि राम्रो टिम पनि बनाएँ, 10-12 जना हाम्रो टिम, राम्रै IT टिमहरू पनि बनाएँ। बिचमा अलिक कोभिड आयो, अनि म चाहिँ प्रायः अब सरकारी काम फोकस गर्ने भएको हुनाले म ब्याडली इफेक्टेड भएँ कोभिडको बेलामा, अनि अलि लस पनि भयो होइन। त्यसपछि चाहिँ म जहिले पनि सोच्थेँ कि म पनि अब अफसोर कामहरू नेपाल ल्याएर एकदम गर्न इन्ट्रेस्टेड थिएँ। कसरी गर्ने, अब मैले धेरै इमेलहरू लेखेँ, धेरै ठाउँमा रिच गर्ने ट्राईहरू गरेँ, तर it's not गर्न सक्सेसफुल होइन, सक्सेसफुल भएन। त्यसपछि मैले अनि त्यसपछि चाहिँ के सोचेँ भने ओहो एक्चुअली म पनि चाहिँ विदेश, अब अमेरिका हो नि त, IT hub त्यहीँ हो, अमेरिका जान पाएँ मैले पनि अफसर कामहरू ल्याउन सक्थेँ होला, आफ्नो देशलाई चाहिँ आइटीमा केही कन्ट्रिब्युट गर्न सक्थेँ होला। म चाहिँ जहिले पनि हेर्नुहोस् नेपाललाई चाहिँ आफ्नो जानेको पेसा IT हो होइन, आइटीले चाहिँ देशलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने खालको मान्छे। अनि म गइसकेपछि मैले केही न केही त लिएर आउँछु नि भनेर अनि मैले र मेरो मिसेसले हामीले ट्राई गऱ्यौँ। अनि यो कोभिडकै बेलामा अनि यहाँ पनि अहिले पनि क्युबिट टेक्नोलोजीमा 2-3 जना भाइहरू मेन्टेनेन्स गर्ने भाइहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले हामी यहाँ पनि चलाइरहेको, यहाँ पनि छोडेका छैन, चलाइ नै रहेका छौँ। अनि त्यसपछि अनि युएस गएँ। युएस गएपछि फेरि अब जाने बित्तिकै बाँच्न पनि त पऱ्यो, सुरुमा बाँच्न पऱ्यो अलिकति, अनि आफ्नो अलिकति पुँजी बनाएपछि नै आफ्नो सुरु गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि मैले जेपी मोर्गन चेज गरेँ। तर म ब्याक टु ब्याक यहाँ ल्याउन सक्ने अफसोरका कामहरू, अब एआईको कुराहरू कसरी इम्प्लिमेन्ट गर्ने नेपालमा भनेर मैले ब्याक टु ब्याक म खोजी पनि रहेको हुन्छु र मैले एकदम हेरी पनि रहेको हुन्छु।
त्यो जेपी मोर्गन चेजमा तपाईँको इन्ट्री कसरी भयो?
त्यहाँ चाहिँ बेसिक त्यहीँ अब लिङ्कडिनबाट भनौँ, लिङ्कडिनमा चाहिँ अब जब खोलेको थियो मैले आफ्नो सिभी। सुरुमा चाहिँ कस्तो भयो भने मैले जाने बित्तिकै चाहिँ हाम्रो नेपालमा चाहिँ हामी कस्तो चलन छ भने त्यो रेज्युमीहरू बनाउँदाखेरि आफ्नो फोटो राख्ने, हामी फोटो राख्छौँ अनि हामीलाई चाहिँ दुई चार लाइन लेख्छौँ अनि ल्याङ्ग्वेज नेपाली, इङ्ग्लिस, हिन्दी अथवा हामी हाल्छौँ, सिभी एक पेजमा हामी इन गराउँछौँ। मैले त्यसरी नै सिभीहरू पठाएँ, 4-5 ठाउँमा 6 ठाउँमा पठाएँ, तर त्यसको रेस्पोन्स चाहिँ केही आएन। हामीले त्यसरी सिभी चाहिँ हामीले रेज्युमे बनाउँदाखेरि अमेरिकामा त्यसरी नहुँदो रहेछ। हामीले फोटोहरू राख्ने अनि त्यहाँपछिबाट सर्ट लेख्ने गर्दाखेरि चाहिँ उनीहरूलाई एकदम त्यो चाहिँ उनीहरूले युजल्ली उनीहरूको चाहिँ एकदम भन्छ नि तपाईँको चाहिँ काम के गरे छ भन्ने कुरा एकदम डिस्क्रिप्सन गरेर लेख्न पर्ने होइन, अलिकति इलाबोरेटरी फर्ममै 2-4 पानाकै सिभी बनाउनु पर्ने हुँदो रहेछ त्यहाँतिर चाहिँ। मैले चाहिँ यहाँको हाम्रो सिभी एक पानाको हुने फोटोसोटो फोटोहरू राख्यो त्यसरी पठाउँथेँ, तर त्यो नहुँदो रहेछ। अनि त्यहाँपछि मैले सिभी रिभाइज गरेँ, एउटा दाई हुनुहुन्थ्यो अनि मेरो दाई पनि हुनु, दाई भाउजूसँग बसेर सिभीहरूमा रिभाइज गरेँ अनि पठाएँ।
पठाइसकेपछि जेपी मोर्गनमा हालेँ, लिङ्कडिनमा आए, त्यो जब रिक्वेस्ट आएमा पोस्ट त्यसको वेबसाइटमा जाँदै पोस्ट गर्दै गरेँ। अनि त्यसपछि चाहिँ म्यासेज आयो, ल फोन आयो, कल आयो।
तपाईँ नेपालमा एज अ सफ्टवेयर इन्जिनियरको रूपमा काम गरेका नेपाली अमेरिकाको जेपी मोर्गन चेज ब्याङ्कमा काम गर्न जाँदै हुनुहुन्थ्यो र पहिलो दिनको अनुभव कस्तो रह्यो?
हजुर, पहिलो दिनको अनुभव त एकदम डर लाग्यो सुरुमा। गयो अब बिल्डिङ, हामीले जेपी मोर्गन भएको म काम गर्ने ठाउँको बिल्डिङ टेक्ससमा ह्युस्टनमा, त्यो चाहिँ टेक्ससको सबभन्दा ठुलो बिल्डिङ, 75 फ्लोर भएको बिल्डिङ, मैले कहिले पनि देखाएको थिइनँ त्यत्रो ठुलो बिल्डिङ। म सुरुमा त बिल्डिङ देखेरै आत्तिएँ एक नम्बर। अनि त्यहाँपछि म गएँ, अनि त्यति ठुलो वर्क स्पेस मैले पहिला कहिल्यै देखेकै थिइनँ। म त नेपालमा हामी डाइनिङ टेबलमा होइन कुर्सीहरू राखेर काम गरेर चाहिँ गएको मान्छे, त्यति ठुलो वर्क स्पेस मैले अहिलेसम्म देखेको थिइनँ। सुरुमा त बिल्डिङ देखेर आत्तिएँ, त्यहाँपछि वर्क स्पेस देखेर आत्तिएँ, त्यहाँपछि डर लाग्यो अब आफूले जानेको एक्सपर्टिजले मात्र नहुने पो हो कि या त अरू नै ठुलो बिग बिग टेक्नोलोजीमा ले काम पो हुने हो कि भनेर सुरु सुरुमा डर लाग्यो। त्यसपछि उहाँहरूले अब हाम्रो टिम लिड हुनुहुन्थ्यो, उहाँहरूले एकदमै हेल्प गर्नुभयो इन्भाइरोमेन्ट सेटअपदेखि सबै कुरामा। अनि पछि कामहरूको कुरामा चाहिँ जुन हामीले नेपालमा गर्थ्यौँ नि, हामी त्यति पनि गर्न नपर्ने रहेछ कि कस्तो भने एउटा कुरा चाहिँ एकदम एक्सपर्टली गर्नुपर्ने, तर सबै कुरा जान्नु नपर्ने क्या त्यहाँ अमेरिकाको मेन फाइदा। अब यहाँ चाहिँ हामीले सबै कुरा जान्नु पऱ्यो नि त, जस्तै तपाईँको चाहिँ मान्छेसँग बोल्न पनि जान्नु पऱ्यो, फ्रन्ट एन्डको कुरा पनि जान्नु पऱ्यो, ब्याक एन्ड पनि जान्नु पऱ्यो, डेभलपमेन्ट गर्न पनि जान्नु पऱ्यो। त्यहाँ चाहिँ एउटा टेक्नोलोजी एकदम पर्फेक्ट भएपछि फिनिस, त्यही मात्र गर्ने हो, सबैको आफ्नो डिपार्टमेन्ट आफ्नो काम पनि एउटा कुरा जानेपछि भयो। अनि मैले जुन काम गर्न गएको थिएँ त्यसमा चाहिँ मैले कन्फिडेन्ट भएको हुनाले मलाई एकदम इजिली नै एडप्ट भएँ र अहिले लगभग 3 वर्ष भयो म त्यही उसमै कार्यरत छु।
एज अ सफ्टवेयर इन्जिनियरको रूपमा तपाईँले के गर्नुपर्छ त्यो ब्याङ्कमा?
हामीले चाहिँ एप्लिकेसन डेभलपमेन्ट अलरेडी एप्लिकेसन छ, त्यसको इन्हान्समेन्ट गर्ने होइन, त्यसको चाहिँ नयाँ नयाँ फिचरहरू थप्ने। जस्तै अब हाम्रो अब सिइओ अथवा टप लेभल लिडरसिपबाट चाहिँ रिक्वायरमेन्टहरू आउँछ, यो कुरा गरौँ भनेर। अनि त्यसको चाहिँ हामीले चाहिँ जिरा भन्ने हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट टुल छ, त्यसमा चाहिँ कामहरू बाँडफाँड गरेर चाहिँ हामी एप्लिकेसन इन्हान्समेन्टहरू गर्ने, अनि नयाँ एपहरू चाहिँ रिक्वायरमेन्ट नयाँ एप पनि बनाउने होइन। मेन बेसिकल्ली कोडिङ एप्लिकेसन डेभलपमेन्टकै कामहरू हुन्छन्।
अमेरिकामा यो ठुलो IT कम्पनीहरूमा ब्याङ्क सेक्टरमा काम गर्दाखेरि त्यो गोल्डन ह्यान्डकफ भन्छ होइन, एकदम राम्रो सेवा सुविधा हुन्छ अरे होइन?
हजुर, त्यो चाहिँ हुन्छ। किनभने उहाँहरूले कस्तो हुन्छ भनेदेखि एउटा मान्छेलाई जिन्दगीमा उसको इच्छा के छ त्यो कुरा पुग्ने गरी चाहिँ त्यो ब्याङ्कले अथवा त्यो कुरा चाहिँ एकदमै फुलफिल हुने गरी नै उहाँहरूले स्यालेरी अथवा ह्यान्ड तपाईँले भन्नुभयो जस्तै त्यो कुराहरू चाहिँ उनीहरूले पुऱ्याइदिने गरी दिनुहुन्छ।
तपाईँको आफ्नो भन्न मिल्छ?
अब त्यो नभनौँ मलाई अहिले तपाईँको त्यो मात्र होइन कि लङ टर्म बेनिफिट हुन्छ नि, जस्तो तपाईँको रिटायरमेन्ट बेनिफिट। एउटा मान्छेले जस्तै ब्याङ्किङ सेक्टरमै तपाईँको चाहिँ अब 60 इयर्ससम्म त्यहाँ बितायो भने त्यो मान्छेलाई मैले ब्याङ्कमा काम गरेर यो कुरा अभाव भयो, मैले यो कुरा गर्न पाइनँ भन्ने चिज चाहिँ के हुन्छ जस्तो मलाई लाग्दैन। सबै कुरा फुलफिल हुन्छ आफ्नो इच्छाको कुराहरू।
तपाईँको कति 2 वर्ष भयो थर्ड इयर रनिङ भइराखेको छ।
मेरो अब थर्ड इयर हुन्छ।
तपाईँ मानौ रिटायरमेन्ट लिनुभयो, रिटायरमेन्ट लिने अवधि तपाईँले पुरा गर्नुभयो भने तपाईँको लाइफ एकदमै राम्रो हुन्छ।
हजुर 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 हजुर
कोडिङको एउटा सिस्टममा तपाईँ जानुभएको नेपाली सफ्टवेयर इन्जिनियर, त्यहाँ गइसकेपछि धेरैजसो एआईको प्रयोग भयो होला, कतिको गाह्रो भयो काम गर्नुको लागि?
हजुर हजुर हजुर। सुरुमा गएको 6 मन्थसम्म त एआई प्रयोग थिएन। यो यति चाँडो एआईको चाहिँ प्रयोग हुन थाल्यो नि, हामी म गएको 6 मन्थसम्म हामीले काम गर्ने इन्टेलाइजे भन्ने हुन्छ त्यो वर्क स्पेस, त्यसमा केही पनि थिएन, न एआई, हामीले प्योर कोडिङै हान्थ्यौँ, जस्तो कोडिङ गरिन्थ्यो त्यहाँ पनि त्यही लेभल कोडिङ हान्नु पर्थ्यो। गएको 6 महिनादेखि हामीले चाहिँ त्यहाँ एआईहरू इन्टिग्रेट गर्न थाल्यो हाम्रो कम्पनीले। त्यहाँपछि चाहिँ गाह्रो होइन, सजिलो भएको छ। कोडै आफूले लेख्नु पर्दैन, लजिक आफूले लाउनु पर्दैन, हामीले त प्रम्प्ट हानेर यस्तो कुरा चाहियो मलाई, यो कुरा दियो भने ठ्याक्क हामीले इन्टर गर्ने बित्तिकै कहाँ कोड चेन्ज हुनुपर्ने हो त्यहाँ ठ्याक्क चेन्ज हुन्छ। अनि हामीले राख्न मन लाग्यो किप गऱ्यो, केही किप भन्ने हुन्छ। अनि होइन यो मलाई भएन, म अर्कै मलाई सोल्युसन चाहियो भने अन्डु भन्ने हुन्छ, त्यसलाई अन्डु गर्ने बित्तिकै त्यो रिमुभ हुन्छ। र फेरि अर्को आफूलाई कस्तो चाहियो फेरि त्यस्तै खालको प्रम्प्ट लेख्यो। अहिले खासमा चाहिँ प्रम्प्टिङमा मात्र काम भइरहेको छ कोडिङमा भन्दा नि आजकल चाहिँ।
सरोजी, जस्तो तपाईँले सुरुवातमा जाँदाखेरि कुनै एउटा काम गर्नको लागि एक हप्ता लाग्थ्यो होला, अब अहिले मलाई लाग्छ 1-2 मिनटमै हुन्छ, एआईले गर्छ किनकि।
हजुर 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 हजुर
त्यो भनेको तपाईँको वर्क फ्लो पनि त कम भयो, त्यो भनेको पुरा तपाईँको कम्पनीकै स्ट्रक्चरमै यो वर्क फ्लो कम भयो, एआईले काम गरिदिनु भइसकेपछि तपाईँहरूको जरुरी भएन नि।
हजुर हजुर हजुर
अब त्यो कारणले गर्दाखेरि तपाईँहरू जस्ता काम गर्ने इन्जिनियर भनौँ अथवा अरू स्टाफहरूको जब कतिको धरापमा परेको छ?
हजुर हजुर। हजुर एकदमै। अब हाम्रो कम्पनीले पनि जस्तो एआई युजेसको आधारमा जसले कम एआई युज गर्छ उनीहरूले डेटा निकाल्छ म्याट्रिक्स होइन, कम तपाईँको एआई युज गर्ने आधारमा लेअफहरू सुरु गरेको छ। हेर्नुहोस्, जसले कम एआई युज गर्यो उसलाई फर्स्ट फायर, त्यो पोजिसनसँग कुनै मतलब हुँदैन, सिनियर जुनियर होइन, इडी एमडी, जसले एआईको युजेस एकदम कम गर्यो उनीहरूको म्याट्रिक्स डेटामा देखियो, they gonna fire that people first, त्यो छ। अनि अर्को कुरा तपाईँले भन्नुभयो एआईको कारणले अब हामीलाई चाहिँ के इन्फर्मेसन छ भने, एउटा इन्फर्मेसन आएको छ भने नेक्स्ट इयर 2027बाट चाहिँ यो अमेरिकाको IT वर्कफोर्सको चाहिँ मोड्युलै चेन्ज हुन्छ अब भन्नेसम्मको चाहिँ कुराहरू आएको छ। अब वर्कफोर्स मोड्युल चेन्जको मतलब मान्छे निकालेर थोरै मान्छे राखेर काम गर्ने पनि हो कि, we don't know, but हामीलाई थाहा भए अनुसार चाहिँ वर्कफोर्स मोडल चाहिँ अब 2027 पछि अर्कै डाइमेन्सनमा जान्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यतिसम्म चाहिँ सूचना हामीलाई त्यतिसम्म चाहिँ थाहा छ भनौँ न। यो हाम्रो
त्यो तपाईँहरूको लागि पनि थ्रेट हो
एकदमै थ्रेट हो
कि तपाईँले आफूलाई रिइन्भेन्ट गर्नु पर्यो?
हजुर, कि हामीले आफूलाई चाहिँ एआईको चाहिँ कुराहरू सिकेर फेरि 6-8 महिना एक वर्ष खर्च, आफ्नो समय खर्च गरेर चाहिँ त्यो कुरा अपडेट गराउनु पऱ्यो, होइन भने चाहिँ थ्रेट त अभियसली थ्रेट नै हो।
सो तपाईँ आफूलाई रिइन्भेन्ट गर्नुको लागि के गरिरहनु भएको छ? त्यसो हो भने त तपाईँले एआई पढ्नु पर्यो, सिक्नु पर्यो।
हजुर हजुर हजुर
अब हामीले नर्मली जानेको भनेको च्याट जिपिटीहरू यताउति चलाउनु न हो होइन, एआई भनेको त्यति मात्र होइन होला।
हजुर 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 होइन होइन,
खासमा एआई के हो र तपाईँले चाहिँ आफूलाई रिइन्भेन्ट गर्नु पर्दाखेरि के गर्नुहुन्छ?
मैले चाहिँ आफूलाई रिइन्भेन्ट गर्नलाई चाहिँ जस्तै एजेन्टहरू बनाउन सिक्ने कि एआई एजेन्टहरू, जस्तै तपाईँ वर्क फ्लोलाई चाहिँ तपाईँले जस्तै तपाईँ कुनै काम गर्नुहुन्छ, एउटा चाहिँ वर्क फ्लो तपाईँको छ, त्यसैलाई चाहिँ एउटा एजेन्ट बनाइदिने, एआई एउटा एजेन्ट बनाइदिने के, बुझ्नुभयो? जस्तै फर इक्जाम्पल म जिम गर्छु, मैले क्यालोरी चाहिँ यति खानुपर्छ भनेर मलाई चाहिँ एउटा चाहिँ मेरो गुरुले चाहिँ मलाई एलोकेट गरिदिनु भएको छ। अब म के गर्ने त भनेपछि एउटा एआई एजेन्ट, यस्तो एउटा एजेन्ट बनाउने कि फुड यहाँ हाल्यो, फोटो खिच्ने बित्तिकै क्यालोरी आओस् कि, त्यो अलरेडी छ भने एक्जाम्पलको लागि क्यालोरी आओस् कि भनेपछि त उसको त्यो मान्छेको वर्कफ्लो त एआईले अटोमेटेड भयो, एआई एजेन्ट त बन्यो नि हो। यस्तो खालको एजेन्टिक एआईहरू चाहिँ बनाउन सिक्ने कि अब, बुझ्नुभयो नि, आफ्नो वर्कफ्लो चाहिँ अटोमेटेड गरिदिने खालको एजेन्टिक एआईहरू चाहिँ बनाउन सिक्नुपर्ने स्थिति हामीहरूको पनि छ अब।
सो नेपालमा ब्याङ्कहरूले गर्ने भनेको, आइटीले गर्ने भनेको नेटवर्किङमा काम हो, कुनै सफ्टवेयरमा काम हुन्छ होइन। अमेरिकामा तपाईँहरूले एआईमा काम गर्दाखेरि चाहिँ तपाईँ ब्याङ्कमा एआईको टुलहरू प्रयोग गरेर काम गर्नुहुन्छ भने के के काम हुन्छ?
विशेष गरी हामीले गर्ने चाहिँ कोडिङ हो। हामीले गर्ने कोडिङ चाहिँ हामीले चाहिँ प्रम्प्ट हानेपछि हाम्रो एआईले चाहिँ अटो जेनेरेट कोडहरू दिन्छ र हामीले चाहिँ ती अटो जेनेरेट कोडहरू रिभ्यू गरेर नै गर्ने। हामीले चाहिँ कोडिङ नै हो, विशेष गरी फोकस चाहिँ कोडिङमै हुन्छ ब्याङ्कमा हामीले हाम्रो उसमा चाहिँ।
जस्तो ब्याङ्कमा त लोनका कामहरू हुन्छन् होइन, अरू यस्ता कामहरू हुन्छ नि, त्यो ठ्याक्कै एआईकै अथवा टेक्नोलोजीकै काम, टेक्नोलोजीलाई प्रयोग गरेर गरिने कामहरू चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर
जस्तो लोन लेनदेनका कामहरू पनि एआईबाट हुन्छ?
त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। त्यो किनभने हामी चाहिँ टेकपट्टि हो, हामीलाई फ्रन्ट डेस्कको चाहिँ त्यस्तो विधि आइडिया हामीलाई उनीहरूले एक्सपोज, किनभने मैले अघि नै भनेँ नि तपाईँलाई, सानो टुक्रा काम हुन्छ त्यसमा चाहिँ एक्सपर्ट त्यही कामको लागि चाहिँ एक्सपर्ट भए पुग्छ कि। अब मैले तपाईँले सोधेको क्वेसन, मैले फ्रन्ट डेस्कमा गएर मैले अब त्यो कुराहरू चाहिँ मैले हेरिरहन त्यो मलाई नलेज भइरहन परेन। तर मेरो विचारमा चाहिँ के छ भनेदेखि चाहिँ त्यो त्यहाँ लोनका कुराहरू सबै कुराहरू त्यो टेकमै हुन्छ कि, टेक हाम्रो टेक्नोलोजी एप्लिकेसनले गर्छ कि सबै चिजहरू। त्यही कारणले गर्दाखेरि चाहिँ टेकले नै गर्ने भएको हुनाले चाहिँ अब फिजिकल लोनहरू जस्तै लोन लिनलाई पनि तपाईँ ब्याङ्कमै जानुपर्ने छैन नि, तपाईँको चाहिँ उनीहरूको चाहिँ एउटा सिस्टम हुन्छ, आफ्नो डकुमेन्ट्स अपलोड गर्यो, लोनको चाहिँ क्याटेगोरी हुन्छ, क्याटेगोरी सेलेक्ट गर्यो होइन, तपाईँको चाहिँ credit score, main credit score भन्ने हुन्छ, त्यो क्रेडिट स्कोर चाहिँ आफ्नो चाहिँ एसएसएन हाल्ने बित्तिकै क्रेडिट स्कोर ब्याङ्कले गर्छ भनेपछि अनलाइन टु अनलाइनै तपाईँको चाहिँ लोनको प्रक्रिया हुन्छ कि, बुझ्नुभयो नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कोडिङमा अथवा त्यसमा एआई चाहिँ एआईले कोड गर्ने बित्तिकै मलाई लाग्छ हरेक तपाईँको मैले भनेको थिएँ डकुमेन्ट फ्लो हुने सिस्टम सबै कुरामा उनीहरूले एआई चाहिँ अलरेडी प्रयोग गरिसक्यो जस्तो मलाई लाग्छ।
जस्तो त्यस्तोमा
किनभने एआई डिपार्टमेन्ट। हजुर
त्यो ठुला ब्याङ्कहरूले चाहिँ ग्राहकको खर्च गर्ने बानीहरू यी लगायतका कुराहरूलाई चाहिँ एआई मार्फत चाहिँ एनालाइसिस गरेर अनि फाइनेन्सियल सजेसनहरू, एडभाइसहरू पनि दिन्छ भन्ने सुन्छु हो।
हजुर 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 हुन्छ नि। तपाईँको जस्तै प्रत्येक मान्छेको जस्तै फर इक्जाम्पल मैले एउटा ब्याङ्कको क्रेडिट कार्ड लिएँ, मैले क्रेडिट कार्ड लिएर मैले खर्च गरेँ, अब मैले उनीहरूले अब त्यहाँ उनीहरूको मेरो डेटा त अलरेडी कता त्यहाँ रेकर्ड डेटाबेसमा रेकर्ड हुन्छ। एआई युज गरेर उनीहरूले के गर्छ, मेरो बढी खर्च कता इन्क्लिनेसन छ, यो मान्छेले लुगामा बढी खर्च गरेको छ कि, खानामा बढी खर्च गरेको छ कि, ट्राभलमा बढी खर्च गरेको छ कि होइन, त्यही अनुसारले एआईलाई युज गरेर उनीहरूले चाहिँ हुन्छ नि अब त्यो इन्फ्लुएन्स गर्ने खालको चाहिँ चिजहरू, जस्तै लुगामा गरेको छ भने लुगाकै एडहरूकोसँग चाहिँ गरेर चाहिँ फ्याल्यो। जस्तै तपाईँको चाहिँ मैले बुकमा इन्भेस्ट, मैले बुकमा धेरै पैसा खर्च गरेको छु भने चाहिँ बुककै अनुसारको चाहिँ उनीहरूले चाहिँ त्यही अनुसारको चाहिँ हुन्छ नि माइन्डमा चाहिँ अफरहरू चाहिँ प्रोभाइड गर्यो। त्यो चाहिँ सबै कुरा एआई डेटा, मेन कुरा डेटा हो। सबै कुरा डेटा कलेक्ट भइसकेपछि एआईले चाहिँ प्रेडिक्सन गर्ने, तपाईँको चाहिँ हरेक चिज फोरकास्ट गर्ने, हरेक चिजहरू चाहिँ एआईले नै उनीहरूले गराइरहेको हुन्छ।
सो ब्याङ्कले एआईको युज गरेर आफ्नो काम गरिरहेको छ भने ह्याकरहरूले पनि त एआईको प्रयोग गरेर डिफेकहरू गर्न सक्ने, फिसिङहरू गर्न सक्ने हुन्छ होला नि त।
त्यो त हुन्छ, त्यो हुन्छ। त्यसको लागि चाहिँ अब उनीहरूले पनि विभिन्न सेक्युरिटी मेजर्सहरू चाहिँ अप्नाएका हुन्छन्। जस्तै तपाईँको चाहिँ I'm not robot भन्ने तपाईँ अटोमेसन हामी गर्छौँ नि, त्यो पनि एउटा हो कि I'm not robot भन्ने बित्तिकै त्यसले कता न कता त्यो चाहिँ अटोमेसन नहुने खालको एउटा चाहिँ सानो सिस्टम हो कि I'm not robot भन्ने बित्तिकै त्यस्तो त्यस्तो कुराहरू कता कता हुकहरू विभिन्न युजहरू चाहिँ गर्छ यिनीहरूले। तर अब ह्याकरहरूले पनि ऊ चाहिँ अब नगर्न नसकिन्छ होइन, तर अब यो ठुल्ठुला कम्पनीहरूले विभिन्न किसिमका हुकहरू युज गरेर त्यसको प्रिभेन्सन चाहिँ युज गर्छ कि।
सो नेपालको ब्याङ्कहरूले पनि एआईको प्रयोग गरेर दिन सक्ने सर्भिसहरू के के हुनसक्छ?
हजुर, तपाईँको चाहिँ जस्तै भनौँ न केवाइसीमै एआई प्रयोग गरेर अटोमेटेड केवाइसी फिलअप गर्ने कुराहरू हुन सक्छन् होइन। लोनमा पनि चाहिँ लोन पनि तपाईँको चाहिँ ब्याङ्कमै नगइकन घरैबाटै सबै कुराहरू चाहिँ अपलोड गरिदिएर सबै कुराहरू फोन टु फोन अथवा इमेल टु इमेल च्यानल मिलाएर गर्न सक्नेहरू कुराहरू हुन सक्छन्। हरेक आफूले गर्ने जुन कुरा प्रोसेस हुन्छ नि, हरेक कुरा अटोमेसन र डिजिटाइजेसन छ भने हरेक कुरा एआई युज गर्न सकिन्छ कि। ब्याङ्कबाट हुने कामहरू जस्तै लोनमा भयो, तपाईँको फ्रडका डिटेक्सनका कुराहरू भयो, तपाईँको चाहिँ यो अघि नै मैले भने जस्तै तपाईँको केवाइसीका कुराहरू भए, हरेक कुरामा गर्न सकिन्छ।
फ्रडका कुराहरू होला। जस्तो कतिपयले चाहिँ अहिले जुन एआईको हाइप छ नि, यो एउटा बबल मात्रै हो भन्छन्, तपाईँलाई के लाग्छ?
हजुर,
तपाईँ
होइन हजुर, यो बबल मात्र चाहिँ होइन, यसलाई हामीले बबल भनेर हल्का रूपमा ल्यायौँ भने it gonna be disaster र हामी धेरै पछि पर्छौँ। यसलाई बबलको रूपमा मात्र लिनु चाहिँ हाम्रो लागि दुर्भाग्य नै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हामी नेपाली इन्जिनियरहरू त्यहाँ गएर काम गरिरहेका हुन्छौँ, अरू मुलुकका, भारत लगायतका अन्य मुलुकका इन्जिनियरहरू पनि हुन्छन् होला, उनीहरूको काम गर्ने शैली होइन, क्षमता र हामीहरूको काम गर्ने अनुभव, क्षमता होइन, त्यो कम्पेरिजन गर्नुहुन्छ होला कहिले, कस्तो लाग्छ?
हजुर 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 हजुर
जस्तो नेपालले चाहिँ के कुरामा सुधार गर्नुपर्छ?
हजुर। मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ मैले त्यहाँ यसो हेर्छु, जस्तै मेरो ड्याडीको उमेरका मान्छेहरू सिनियर सफ्टवेयर ठुलो पोजिसनमा जस्तै एक्जिक्युटिभ डिरेक्टर, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ होइन, उहाँहरू एकदम राम्रो कोडिङ गर्नुहुन्छ क्या। इन्डियाबाट, जो इन्डियाबाट मूलका मान्छे उहाँ गएर काम गरिरहनु भएको छ। अब उहाँहरूलाई त मेरो ड्याडीको पालादेखि नै IT पढ्नुपर्छ, IT गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यहाँनिर एउटा लिट्रेसी त रहेछ नि। तर हाम्रो ड्याडीहरू हाम्रो बल्ल IT पढ्नुपर्छ, अलिकति IT भने नि एउटा चाहिँ ए यो इन्टरनेसनल सब्जेक्ट हो भन्ने कुरा त हाम्रो पालादेखि त सुरु भयो। भर्खर हाम्रो जेनेरेसन अथवा हामीले पढ्दाखेरि पनि यो कामै हुन्न, सिभिल इन्जिनियर पढ्न जाऊ अथवा मेकानिकमा पढ्न जाऊ भनेर हामीलाई कन्भिन्स गर्ने मान्छे धेरै हुन्थे। किन IT पढेको भन्ने मान्छेहरू, यो कामै हुन्न, कहाँ जाने, नेपालमा काम पाइँदैन भन्ने मान्छे धेरै हुन्थे हामीले पढ्दाखेरि पनि। 2000 तपाईँको चाहिँ 14, 15, 16, 12, त्यो 12देखि 16सम्ममा भनौँ न, त्यो यसमा धेरैजना मान्छे हुन्थे। तर इन्डियामा हेर्नु त मेरो ड्याडीको उमेरका मान्छेहरू सबै आइटीमा। मेरो चाहिँ अझ भन्नु भन्दाखेरि त हजुरबुवाको उमेरको मान्छेहरू पनि IT सेक्टरमै हुनुहुन्छ इन्डियाको, त्यो साउथ, मेजरली साउथ इन्डियामा। भनेपछि त उनीहरूको लिट्रेसी चाहिँ एकदमै राम्रो छ र उनीहरूको मेहनत पनि एकदमै राम्रो छ, मेहनत पनि असाध्यै मेहनती।
साउथ इन्डियनहरू चाहिँ आइटीमा एकदमै राम्रो छन् भनिन्छ, तपाईँले भेट्नुभएको होला, सङ्गत गर्नुभएको होला, कस्तो पाउनुहुन्छ साउथ इन्डियनहरू IT सेक्टरमा कसरी काम गरिरहेका छन्, उनीहरूको काम गर्ने शैली कस्तो छ, उनीहरूको क्षमता कस्तो पाउनुभएको छ?
हजुर हजुर हजुर। यस्तो छ, क्षमताको हिसाब गर्ने हो भने त नेपालीहरू पनि कम होइन, नेपालीहरू पनि एकदमै राम्रो पोटेन्सियल भएको, इन्डियन उनीहरूसँग कम्पिटेटिभ लेभलकै नेपालीहरू हुनुहुन्छ, अझ माथि पनि हुनुहुन्छ। तर इन्डियनहरूको चाहिँ कस्तो भने नेटवर्क सर्कल ठुलो छ, त्यस कारणले गर्दाखेरि इन्डियाबाट जाने बिगिनर्स अथवा मिड लेभल इन्जिनियरहरूलाई त्यहाँ काम पाउनु अलिक सजिलो छ कम्पेयर टु the Nepali. किनभने हाम्रो कम्युनिटी, हाम्रो सर्कल IT इन्डस्ट्रीमा त भर्खर त ग्रो भएको हो, धेरै त भएको छैन। अब इन्डियनहरूको त तपाईँको चाहिँ एक लेभलको हाफ तपाईँको IT community नै इन्डियन छ होइन। उनीहरूलाई चाहिँ अनि त्यही कारणले गर्दा उनीहरूलाई जागिर त्यहाँ पाउने होइन, तपाईँको चाहिँ अलिकति चाँडो चाहिँ एक्सपोजर भइहाल्ने त्यो कुराहरू चाहिँ उनीहरूमा छ। तर नेपाली पनि काम गर्नलाई एक्सपर्टिज, आफ्नो लेभल एक्सपर्टिज देखाउनलाई त्यो कुरामा चाहिँ कुनै पनि हिसाबमा कमी चाहिँ छैन।
सो 10x engineer भन्छ नि, तपाईँभन्दा 10 गुणा बढी काम गर्न सक्ने इन्जिनियर, क्षमता भएका इन्जिनियर त्यस्तो हुन्छन्?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ मैले 10x त्यो खालको चाहिँ मैले देखेको छैन खासै। 10x engineer अब त्यो माइक्रोसफ्ट, गुगल त्यहाँतिर चाहिँ त्यो होला, तर हाम्रोमा 10x त्यस्तो खालको भन्ने हुन्न। हामीमा सबै अझ पोलिसी, ब्याङ्कको पोलिसी नै अल are equal, त्यो 10x भन्ने त्यस्तो खालको हुन्न। किनभने हाम्रो 2 हप्ताको हाम्रो स्प्रिन्ट भन्छ, 2 हप्ताको लागि काम अलरेडी हामी 2 हप्ता अगाडि छुट्याउँछौँ। अनि एउटा पोइन्ट हुन्छ, जस्तो तपाईँको एक स्प्रिन्टमा चाहिँ 8 पोइन्ट लिनुपर्ने अथवा तपाईँको 4 पोइन्ट 5 एउटा सर्टेन पोइन्ट हुन्छ। अब 8 पोइन्ट लिने, मिनिमम 8 पोइन्ट लिनुपर्ने भने सबैले 8 9 पोइन्ट 8 9 पोइन्ट लिएर हुन्छन्। त्यही भएर 10x 5x भन्ने हुन्न। आफ्नो 8 पोइन्ट काम लिएर आफ्नो सकाएर त्यो 2 हप्ताभित्र डेलिभरी दिएपछि that's finish. तपाईँ 10xमा भयो भने त्यो काम फिनिस गर्नु पऱ्यो, तपाईँ 2x भने 2 हप्ताभित्र चाहिँ त्यो तपाईँले लिएको पोइन्ट चाहिँ फिनिस गर्नु पऱ्यो। 10x 9x जे भयो भने त्यसले केही असर चाहिँ गर्दैन खासमा।
सो तपाईँ चेज ब्याङ्कमा हुनुहुन्छ, मैले सुन्छु कतिपय नेपालीहरू मेटामा पनि हुनुहुन्छ, एप्पलमा हुनुहुन्छ।
हजुर
के छ यो मल्टिनेसनल कम्पनीहरूमा, नाम चलेका प्रसिद्ध यस्ता संस्थाहरूमा नेपाली इन्जिनियरको अथवा नेपालीहरूको प्रेजेन्सको अवस्था के छ अमेरिकामा?
हजुर हजुर। अब टप टायर कम्पनीहरूतिर तपाईँको चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ एकदमै बढेर गएको छ। तैपनि इन्डियन एज इन्डिया देशै ठुलो हो भने चाहिँ तैपनि as compare to other country हाम्रो चाहिँ न्यूनै छ। जस्तै एप्पलमा, अब गुगलमा, ओराकलमा हुन त हाम्रो मसँगै मेरो कलिग्सहरू पनि हुनुहुन्छ होइन, मसँगै पढ्नुभएको, युनिभर्सिटीमा पढ्नुभएको साथीभाइहरू हुनुहुन्छ, तर हाम्रो प्रेजेन्स चाहिँ न्यून छ as compare to the other countries. India होइन, अरू अरू कन्ट्रीहरू हेरिकन हामी चाइना यो हेरिकन हामी चाहिँ अलिकति न्यूनै छ।
र एआईको कुरा गर्ने हो भने अब यस्तो समय पनि आउन सक्छ कि आर्टिफिसियल जनरल इन्टेलिजेन्स भनौँ न, एजिआई, अर्थात् एआईले पनि मानिसले जस्तै सोच्न सक्ने त्यो खालको चाहिँ कम्पोनेन्ट आउन सक्छ, एआई बन्न सक्छ भन्ने खालको कुराहरू आउँछन्।
हजुर हजुर। एलन मस्कले उहाँले त भनिसक्नुभयो त यो खालको एआई चाहिँ आउँदैछ, अब we don't need doctor, we don't need nurse भनेर उहाँले त अलरेडी यो कुरा भनिसक्नु भएको छ। मलाई पनि आउँछ जस्तो त मलाई पनि लाग्छ, किनभने एआईमा धेरै अगाडि यो चिजहरू बढिसकेको हुनाले मलाई यो आउनु पनि धेरै टाढाको दिन जस्तो मलाई पनि लाग्दैन।
जस्तो एआईमै तपाईँलाई एकदमै मनपर्ने टुलहरू त्यस्तो केही हुन्छ? जस्तो हामीले नर्मली प्रयोग गर्ने भने च्याट जिपिटी या त गुगल जेमिनी के के भन्छ।
होइन, त्यो पनि हो। जस्तै तपाईँको चाहिँ टुलभन्दा क्लड चाहिँ मलाई एकदम हाम्रो अफिसमा युज गरेर भएर क्लड चाहिँ मलाई एकदमै मनपर्छ, किनभने क्लड युज गर्छ। तर एआई टुल त्यो पनि एआई एजेन्टहरू पनि राम्रो राम्रो, जस्तै तपाईँको चाहिँ सानो टुलहरू भए पनि धेरै इम्प्याक्ट पार्ने टुलहरू भने मैले जस्तै फोटो खिच्दाखेरि क्यालोरीहरू देखाउने, तपाईँको चाहिँ फोटो खिच्दा पनि औषधिहरू हुने होइन, यो कुराहरू पनि सानो एआई एजेन्ट हो तर सानो भयो भने यसले धेरै इम्प्याक्ट पार्ने यो एआई टुलहरू यिनीहरू पनि, जस्तै पिडिएफलाई वर्डमा कन्भर्ट गर्यो, वर्डलाई पिडिएफमा कन्भर्ट गर्यो, प्लेजरिजमहरू चेक गर्ने भयो होइन, कपी ढोगेन भन्ने कुरा चेक गर्ने भयो एआईबाट। यो कुराहरू चाहिँ एकदमै ह्यान्डी एआई एजेन्टहरू हुन्।
जस्तो नेपालका इन्जिनियरहरूले बढी मात्रामा आउटसोर्सिङका कामहरू गरिरहेका छन्, जस्तो नेपाली आफैले एआईको त्यो प्रडक्ट बनाउने कुरामा त्यो क्षमता अथवा त्यो कुरामा ध्यान पुगेको देख्नुहुन्छ देख्नुहुन्न?
हजुर। एआई प्रडक्ट मैले भने नि त, एआई प्रडक्ट बनाउनु त हामीसँग डेटा पनि त चाहियो नि, त्यो लेभलको डेटा हामीसँग छैन नि, डेटा किन्नुपर्छ कि। डेटा एआई भनेको डेटालाई ट्रेन गराउनु त हो नि, यो डेटालाई विभिन्न डाइमेन्सनमा ट्रेन गराउनु त हो नि, हामीसँग त्यो लेभलको डेटै छैन कि, हामी डेटा किन्नुपर्छ। र किन्नलाई एउटा चाहिँ कम्पनीले कति इन्भेस्ट गर्ने भन्ने कुरा हुन्छ, इन्भेस्टमेन्टै अन्तिममा कुरा आउँछ, इन्भेस्टमेन्टकै कुरा आउँछ हामी नेपाली कम्पनीलाई चाहिँ। त्यही कारणले हामीसँग इनफ डेटा नभएको हुनाले हामीले चाहिँ एआई तपाईँको चाहिँ त्यस्तो टुलहरू बनाउन नसकेको हो कि जस्तो लाग्छ मलाई।
अब लेम्यान क्वेसन, सबै काम एआईले गर्ने भइसकेपछि यो सफ्टवेयर इन्जिनियरिङ पढ्ने कि नपढ्ने? अब कतिपयले भन्छन् software engineering is dying because of AI भन्छ, तपाईँलाई के लाग्छ?
हजुर, मेरो विचारमा चाहिँ सफ्टवेयर इन्जिनियरिङ डाइङ चाहिँ हुन्न, किनभने तपाईँको चाहिँ एआई पनि त एआईले गरेका कामलाई पनि त एनालाइसिस गर्नुपर्ने होला होइन, एआईका पनि त एजेन्टहरू बनाउनु पर्ने होला, बनाउनु त यही डेटाबाटै हो, पाइथन प्रोग्रामिङ यही प्रोग्रामिङबाटै हो।
होइन। एआई तपाईँले अब जस्तै फर इक्जाम्पल मलाई कुनै एउटा चाहिँ एउटा एप चाहियो अरे, फर इक्जाम्पल XYZ app चाहियो ल, त्यो एप त च्याट जिपिटी हाल्ने बित्तिकै त चल्दैन, त्यसको पनि युआई चाहिएला, च्याट जिपिटी एपिआई चाहिएला, तर युआई त्यसको पनि युआई चाहिएला, त्यसको पनि त डेटाबेस चाहिएला। त्यही कारणले गर्दाखेरि म त्यस्तो पुरै तपाईँको चाहिँ कि डाइने चाहिँ हुँदैन, तर वर्कफोर्स जति चाहिन्थ्यो त्यो मात्रा नचाहिन चाहिँ सक्छ।
ती स्टुडेन्टहरू जो इन्जिनियरिङ, खास गरी IT engineering गर्छन्, उनीहरूलाई कुन सेक्टरमा पढ्दाखेरि चाहिँ राम्रो हुन्छ, स्कोप हुन्छ?
हजुर, अब अहिले हेर्दाखेरि चाहिँ अब सेक्युरिटीतिर हुन्छ नि, सेक्युरिटीतिर एआई कुराहरू सिक्ने होइन, मेसिन लर्निङका कुराहरू सिक्ने, योतिर चाहिँ एकदम फोकस हुनुपर्छ, जरुरत छ। डेटाका कुराहरू भयो होइन, मेसिन लर्निङ, एमएल यस्तै कुराहरू चाहिँ सिक्नु जरुरत छ। अब बेसिक अब एनालाइटिक्सहरू चाहिँ अलिक अलिक कम गर्दा नै बेस्ट हुन्छ। जस्तै एनालाइसिसहरू गर्ने कुराहरू पढ्दा सिक्दा चाहिँ किनभने एनालाइसिसहरू त अलरेडी नै अब एआईलाई तपाईँले मल्टिपल सेट अफ डेटाहरू दिनुभयो भने उसले चाहिँ 50वटा तरिकाबाट उसले एनालाइसिसहरू गरेर हाम्रो रिजल्टहरू फाल्छ होइन। त्यही भएर एनालाइसिसहरू भन्दा पनि एआइएमएलका कुराहरू, डेटा इन्जिनियरिङका कुराहरू, यो कुराहरूमा चाहिँ बढी फोकस हुनु जरुरत छ अहिले त। हजुर, र एआई भन्दैमा, एआई आयो भन्दैमा सफ्टवेयर इन्जिनियर कामै नहुने, पढाइ मान्छे हतोत्साहित हुने त्यो कुराहरू चाहिँ छैन।
अर्को सरोज, हजुर हजुर सरोजी, तपाईँ एज अ सफ्टवेयर इन्जिनियरको रूपमा धेरै तपाईँको समय कम्प्युटर अगाडि बसेर, कम्प्युटरमा झुन्डिएर भन्छ बित्छ होला।
हजुर हजुर हजुर
कम्प्युटर अगाडि बसेर काम गरिरहनु बाहेक तपाईँलाई अरू के कुरामा आनन्द लाग्छ?
हजुर। म चाहिँ अलिकति स्पोर्ट लभर भएको हुनाले म फुटबल खेल्छु, सकर भन्छ होइन, फुटबल खेल्नलाई चाहिँ एकदम मलाई एकदम मजा लाग्छ, फुटबल खेल्छु। अनि हुन्छ नि अब जस्तै कम्प्युटर यो बाहेक मलाई चाहिँ यो नयाँ नयाँ इनोभेसनका कुराहरू अझ मलाई जहिले पनि मलाई एकदम मनमा पोलिरहने कुरा चाहिँ आफ्नो देशलाई आइटीबाट कसरी सर्भ कसरी गर्ने भनेर यो कुराहरू चाहिँ म जहिले पनि पढाइमा हुन्छ कि खेल्दा स्पोर्ट्समा हुन्छ कि यो कुरा चाहिँ म सबै सेक्टरमा खोजिरहेको हुन्छु।
तपाईँले यो देशमा IT सेक्टरमा गर्न मन लागेको कुनै त्यस्तो विषयहरू छन्, सेक्टरहरू छन्?
मलाई सेक्टर भन्दा नि यहाँ प्रडक्ट हुने जति पनि यहाँबाट इयरली प्रडक्सन हुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ इन्टरनेसनल लेभलको एउटा चाहिँ राम्रो चाहिँ अपर्च्युनिटीहरू क्रिएट गरिदिनु चाहिँ मन छ मलाई। खास सेक्टर वाइज चाहिँ सेक्टर भन्न ठ्याक्कै एक्ज्याक्ट सेक्टर त त्यो फोकस छैन, तर अफसोर प्रोजेक्टहरू ल्याएर देशको जिडिपीमा जस्तै फर इक्जाम्पल भने नि जिडिपीले इन्डियामा चाहिँ 10% जिडिपी चाहिँ आइटीबाट कन्ट्रिब्युट भएको छ भने हामी चाहिँ बिलो 1% अथवा 1%मा छौँ होइन, IT सेक्टरले कन्ट्रिब्युट गरेको। यो जिडिपीमा IT सेक्टरबाट कन्ट्रिब्युट गरेको हेर्न मन लागेको छ मलाई चाहिँ। अनि अझै मलाई चाहिँ के भन्छ भने IT college नै पुगेन भन्छ कि नेपालमा। IT कलेजहरू अझै बढी बनाएर इयरली विद्यार्थीहरू चाहिँ धेरै निकालेर एउटा वर्ल्डलाई चाहिँ मेसेज चाहिँ होइन, गभर्मेन्टको तर्फबाट पनि we are ready होइन, अफसरलाई रेडी भनेर हामीसँग सबै इन्फ्रास्ट्रक्चर रेडी छ भनेर त्यो लेभलमा चाहिँ पुगेको चाहिँ हेर्न मन छ।
किनकि हाम्रो मुलुकले गर्न सक्ने भनेको यही टुरिज्म, IT होइन, farming, hydro power, यस्तै सेक्टर त हो।
हजुर, हामीले गर्न सक्ने tourism, IT, hydro power, agriculture. हजुर, मलाई के लाग्छ भनेदेखि हामी जस्तो हाम्रो जस्तो देश हामी प्रडक्सनतिर हामीलाई त्यस्तो राम्रो छ जस्तो मलाई लाग्दैन। त्यो मेरो विचारमा हामीले गर्ने भनेकै सर्भिस सेक्टरमा हो, IT सब सर्भिस, टुरिज्म होइन, तपाईँको चाहिँ एग्रिकल्चर। अब हामीले फर इक्जाम्पल अब प्रडक्सन गरेर मैले यो टी सर्ट बनाएर मैले फरेनमा मैले चाहिँ तपाईँको चाहिँ एक्सपोर्ट गर्दा मैले मेरो चाहिँ हाम्रो लेबर कस्टले सबैले हामीले त सक्दैनौँ नि, किनभने China is factory of the world, उसले सबै चिजहरू प्रडक्सन गर्छ, पठाउँछ। अब हामीले लेभरेज गर्ने भनेको चाहिँ हाम्रो सर्भिसेस हो जस्तो लाग्छ मलाई। तर हामी त सानो देशले तपाईँको चाहिँ एकदम चाँडो इम्प्रुभ हामीले चाहिँ डेभलपमेन्ट गर्ने हो भने हामीले फोकस गर्ने पर्ने चिज नै IT, tourism र एग्रिकल्चर र हाइड्रो पावर, यति फोर चिजलाई चाहिँ हामीले फोकस गऱ्यौँ भने we never have to look back जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा तपाईँको अहिलेसम्मको जुन अनुभव छ अथवा सिकाइ छ, त्यो सबै हेर्दाखेरि अहिलेसम्मको तपाईँको जीवनको लर्निङ भनौँ न के हो?
हजुर
तपाईँले अहिलेसम्म देखेको भोगेको सिकाइ के हो?
हजुर। मैले देखेको चाहिँ जीवन यस्तो हुँदो रहेछ, जीवन चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ म जब नेपालमा चाहिँ कम्पनीहरू चलाउँथेँ, जब आफूसँग फाइनेन्सियल अभाव थियो, त्यो बेला चाहिँ पैसा ठुलो लाग्थ्यो। तपाईँको चाहिँ ओहो मसँग 4 लाख भइदिए भए म यसरी दिन्थेँ, यस्तो हुन्थ्यो, पैसा कमाउनुपर्छ भन्ने एकदम दिमागमा चाहिँ खालि पैसै कमाउनुपर्छ भन्ने त्यो माइन्डसेट थियो। तर अब बाहिर गयो होइन, अलिअलि आफूलाई पुग्ने भनौँ न, त्यस्तो धेरै त कमाइएन, तर आफूलाई पुग्ने ओहो ल मलाई हुन्छ भन्ने हुन्छ नि। त्यसपछि चाहिँ मलाई चाहिँ ओहो इन्टरनल ह्याप्पिनेस, आफूलाई के गर्दा खुसी हुन्छ होइन, त्यो कुरा चाहिँ प्रमुख रहेछ भने जस्तो चाहिँ मलाई अहिले चाहिँ फिल हुन्छ। जस्तै मैले भनेँ नि, अब जस्तै मलाई चाहिँ नेपालमा चाहिँ मलाई अनेस्टली भनेको मलाई कसैले चाहिँ एकदम ठुलो जब अमेरिका अफर गर्यो ल तँलाई चाहिँ तेरो 20जना 50जना मान्छे नेपाल अफसोर प्रोजेक्ट लैजा भन्यो भने म अफसोर प्रोजेक्टै लिएर म नेपाल आउँछु कि भने मतलब त्यसले चाहिँ मलाई बढी खुसी दिन्छ कि। अब चाहिँ त्यो चाहिँ मैले एकदमै फिल गरेँ कि त्यही भएर आफ्नो इन्टरनल ह्याप्पिनेस नै मेन कुरा रहेछ भन्ने कुरोमा चाहिँ पुगेको छु म अहिले।
Thank you so much Sarojji, धेरै धेरै धन्यवाद, हामीसँग स्टुडियोमा आइदिनु भयो, यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस् हस्, बोलाइदिनु भयो, एकदम धन्यवाद त्यसको लागि।
Thank you so much, thank you so much.
हस् हस्।